काट गर्छ। त्यसले चाहिँ नि बिना हठम बिना राजयोगो राजयोगम बिना हठ न सिद्धेत तत्व युगमा मानिस पत्ते समभ्यचित। बिना हठयोगको राजयोग प्राप्ति हुँदै हुँदैन। एकछिन शिवजीको रूपलाई हेर्नुहोस्। भगवान शिवको रूपमा भगवान निलो वर्णको देखिन्छ।
एकदम।
निलो वर्ण भने आकाशको प्रतीक हो। भगवान शिव भनेको आकाश हो। भगवान शिव अनामा हुनुहुन्छ, अजन्मा हुनुहुन्छ। त्यो हुनाले उहाँलाई शङ्कर भनिन्छ कि शङ्कर भनेको वर्णशङ्कर भनेपछि के हुन्छ, जसको बाबुआमा ठेगान छैन वर्णशङ्कर भन्छ, मान्छेहरूले शङ्कर भन्ने नाम पनि राखेका हुन्छन्। शङ्कर भनेको बाबुआमा नभएको मान्छे भन्ने अर्थ आउँछ, अथवा ठेगान नभएको मान्छे हुन्। उनका मातापिता थिएनन्, उनलाई कसैले नाम पनि दिएनन्। भगवान शिव हामीले नै नाम दियौँ।
शङ्कर
अनामा हुनुहुन्छ, उहाँको कुनै नाम छैन। किन नाम दियौँ भनेपछि उहाँ कल्याणकारी हुनुहुन्छ, त्यो नाम हामीले शिव नाम दियौँ। शङ्कर किन नाम दियौँ? उहाँ वर्णशङ्कर, वर्णशङ्कर भनेर उहाँको कोही जन्माउनेवाला छैन, त्यो नाम शङ्कर भन्ने नाम दियौँ। आशुतोष भन्ने नाम दियौँ, किन उहाँ चाँडै प्रसन्न हुनुहुन्छ। यसरी हामीले आफ्नो स्वार्थले आफ्नो ढङ्गले नाम पूजा हुन्छ। अथवा शून्यको हामी गोरखनाथ सम्प्रदाय भनेको शून्य सम्प्रदाय हो, कुनै फिजिकली होइन कि शून्यवादी हुन्। त्यहाँ चाहिँ के भनेपछि यो सबै चिज मिसाउने जुन पदार्थ छ त्यो तत्त्वको नाम हो गणेश। गोरक्षो गणनाथ छ। भैरव, भैरव भनेको पावर हो, शक्ति हो। हामीले 64 भैरव, अष्टभैरव सुन्नुभयो होला, एउटा आठको फेरि आठ आठ भेद गर्दा 64 भैरव, 64 योगिनी। अथवा कतिले के भन्छ नि, भैरवै योगिनी हुन्, योगिनी नै भैरव हुन्, स्त्री नाम शिव नै भैरव हुन्, महाभैरव नै शिव हुन्।
भैरवै शिव हुन्, शिव नै भैरव हुन् भन्ने।
र चाहिँ नि स्त्री रूप चाहिँ नि योगिनी, पुरुष रूप चाहिँ नि भैरव पनि भन्ने व्याख्या गर्छन्। भैरव भनेको शक्तिको नाम हो।
शिव भनेको शून्यको कुरा गरे होला होइन, शक्तिको।
शिव भनेको अब एउटा सामान्य अहिले नाथको बारेमा पनि कुरा आउला, यही कुरा प्रसङ्ग जोडिहाल्छु। जस्तै नाथ सम्प्रदायका केही पारिभाषिक शब्दहरू छन्, जस्तै आदेश छ, होइन, अलख निरञ्जन छ।
अलख निरञ्जन भनिन्छ।
अलख निरञ्जन जसले पनि भन्छन् अलख निरञ्जन छ, सबैले भन्छन्, तर अलख निरञ्जनको ए अहिले जोगी आयो, माग्न आयो, ल भिक्षा दिनु पऱ्यो, पैसा घट्यो, चामल घट्यो भन्ने सोच्छन्, तर अलख निरञ्जन भने के हो त्यसमा पनि व्याख्या गरौँला। सुरुवात नाथैबाट गरौँ। नवनाथ भनेको, नवनाथ भनेको के भनेपछि सम्पूर्ण सृष्टिक्रम हो, जसलाई नवनाथ भनिन्छ।
हजुर
नवनाथ 84 सिद्ध, यो दुईटा शब्द चाहिँ नाथ सम्प्रदायमा बढी फेमस छ।
भनिन्छ हो नवनाथ।
पोडकास्ट बिनु पोखरेलका साथमा।
प्रियजन नमस्कार। आज हामी गुरु गोरखनाथ बारे जान्दैछौँ। कुनै जात देश धर्म भन्दा पनि माथि उठेको सन्त गोरखनाथ खासमा हुनुहुन्थ्यो चाहिँ को? गोर्खा, गोरखनाथ, पृथ्वीनारायण शाह किन एकै ठाउँ जोडेर हेरिन्छ? खासमा मान्छे स्वतन्त्रत्व प्राप्त हुने हो या प्रयास भएर जाने हो भन्ने जिज्ञासाका साथमा गोरखनाथका बारे बुझ्न समय छुट्याउनुहोस्। गुरु, यो सम्यक संवाद हो, हजुरलाई यो सम्यक संवादमा हार्दिक स्वागत छ।
धन्यवाद।
के कुनै मङ्गलाचरणबाट सुरु गरौँ आज?
हुन्छ।
हजुरबाट चाहिँ प्लिज।
ओम यश्चित्त सन्ततलय सलय प्रदिष्टो यस्तु प्रभञ्जन विधान रतो हठस यो मन्त्रमूर्ति बसग सतु मन्त्र योगो यश्चित्त वृत्तिरहित सहिराज योगः। गोरक्ष बालम गुरु शिष्य पालम शेषा हिमालम शशिखण्ड भालम कालस्य कालम जित जन्म जालम वन्दे जटालम जगदब्जनालम वन्दे जटालम जगदब्जनालम। ओम नमः पार्वती पतये नमः।
कस्तो आनन्द आउने कि। हामी अब आज गोरक्ष दर्शनमा छौँ होइन?
हजुर,
कम व्याख्या भयो कि गोरख दर्शनको भन्ने लाग्छ मलाई। हजुर हुनुहुन्छ अगाडि, अब यसको व्याख्या त होइन, हामी त्यो जरुर सुन्छौँ। खास सुरुमा चाहिँ हामी यो थाहा पाएर अघि बढौँ कि जस्तो लाग्यो, गोरखनाथ को हुनुहुन्थ्यो? को हुनुहुन्थ्यो गोरखनाथ?
गोरखनाथको परिचय गराउँदाखेरि अहमे वास्मि गोरक्षो मद्रूपम तन्निबोधत योग मार्ग प्रचाराय मया रूपमिदं धृतम।
हजुर
शिव स्वरोदयमा भगवान शिवले भन्नुहुन्छ, म नै गोरखनाथ हुँ, मैले नै आफूलाई योग मार्गको प्रचारको लागि यो रूप धारण गरेको हुँ। भगवान शिवका धेरै नामहरू छन्, त्यसमध्येमा एउटा आदिनाथ भन्ने नाम छ, जसलाई विशेष गरेर तन्त्र विद्यामा बढी प्रयोग हुन्छ।
हो, आदिनाथ,
आदिनाथ गुरु रूप मानिन्छ भनेपछि गोरखनाथ नि भगवान शिवकै योग रूप मानिन्छ गोरखनाथ।
गोरखनाथलाई।
भनेको यो नाथ भनेको चाहिँ के हो त? के हो नाथ भनेको?
नाथ चाहिँ नि स्वामी वाचक हो।
ए
नाथ भनेको मालिक भन्ने अर्थ, स्वामी अथवा ईश्वरवाचक शब्द हो नाथ भन्ने।
ए
र गोरखनाथका गुरु मच्छेन्द्रनाथ जो कि भगवान शिवकै मानस पुत्र हुनुहुन्छ र मच्छेन्द्रनाथलाई योगको प्रचार गर्ने जिम्मा लगाइएको। अब फिजिकली संसारमा आएर भगवानले त आफै उपदेश गर्नुहुन्न, उहाँलाई जिम्मा लगाउँदाखेरि शरीर रूपमा आउनुपर्ने भयो। र मच्छेन्द्रनाथ भनेको मीननाथ अथवा माछाबाट जन्मेका, त्यहाँका नाम मत्स्येन्द्रनाथ, मच्छेन्द्रनाथ, मीननाथ धेरै नाम छन्। र उहाँ चाहिँ नि मिनबाट जन्मेको नै पृथ्वीमा जन्मिनु अथवा पानीबाट जन्मिनु, जो भगवान विष्णुको प्रथम अवतार मानिन्छ मच्छेन्द्र अवतार। त्यसले गर्दा उहाँले चाहिँ के भने योग त अब यो सबभन्दा ब्रह्माण्डकै परिचय हो। योग मार्गात परो मार्गो नास्ति नास्ति श्रुतौ स्मृतौ शास्त्र सोन्येषु सर्वेषु शिवेन कथितं पुरा। योग मार्गभन्दा अरू कुनै मार्ग छैन। सबै शास्त्रको निचोड भनेको योगै हो।
भनेको नाथभित्रको यो व्याख्या हो नाथ अन्त।
सामान्यतः यो नै योगको व्याख्या भन्दा योग चाहिँ समष्टिमा योगको व्याख्या
ए ए ए ए त्यही त, मलाई चाहिँ यो जान्न पहिला रहर छ कि नाथ अथवा गोरखनाथ दर्शनमा के छ अनि यो कुन कुन पुस्तकहरू छन् जुन पुस्तकले हामी गोरखनाथ दर्शन पढ्न सक्छौँ?
हजुर भन्छु। हजुर, त्यही सिलसिलामा आउँदैछु म चाहिँ नि। त किन भनेपछि सबै दर्शनले योग शब्दको प्रयोग गर्छन्, तर योग दर्शनले अरू दर्शनको नाम लिन पर्दैन। त्यसले गर्दा यो पूर्ण दर्शन हो भन्ने बुझिन्छ। त योगलाई पृथ्वीमा ल्याउने अथवा संसारमा ल्याउने जिम्मा चाहिँ नि मच्छेन्द्रनाथजीले लिएको र उहाँले आफै भगवानको स्तुति गरेर म एक्लै सम्भव छैन, हजुर नै सहयोगी भएर आउनुपर्छ भन्दाखेरि भगवान शिव मच्छेन्द्रको चेला रूपमा गोबरबाट जन्मिनुभयो भनौँ न। मच्छेन्द्रनाथबाट दिएको विभूतिको बाट जन्मेको, गोबरबाट जन्मेको हुनाले उहाँको नाम गोरस नाम राखियो। गोरस, गोको रस, गोरस भने गोरख मूर्धन्य सकार छ नि, त्यही गोरस गोरस गर्दा गोरख र गोरक्ष भन्ने भयो।
ए त्यही भएर गोरख
अथवा धेरै कथाहरू छन् गोरखनाथ भने एउटा प्रामाणिक कुरा यो चाहिँ के भने स्वयं भगवान शिव नै प्रकट हुनुभएको गोरखनाथ र उहाँले चाहिँ नि योग मार्गको प्रचार गर्नुभयो। योग भनेको योग विद्यामा अब गोरखनाथलाई भन्दाखेरि हठ विद्या भनिन्छ, हठयोग भनेर। अहिले राजविद्याको बढी प्रचलन छ, राजयोग भनेर सबैले भन्छन्। राजयोग, ज्ञानयोग, ज्ञानयोग भनेको राजयोग हो। हिन्दीमा क्या राज है भन्छ नि, राज भनेको रहस्य होइन, राजा योग सबभन्दा महत्त्वपूर्ण योग भने, सबभन्दा महत्त्वपूर्ण योग भनेको ज्ञान, राजा योग, योग भनेको राजा भनौँ न।
राजा हुने। ए राजा योग चाहिँ
यहाँ त्यो भनेको के हो भने ज्ञान। नहीं ज्ञानेन सदृशम पवित्र मेह विद्यते, ज्ञानभन्दा पवित्र केही पनि छैन भगवान कृष्णले गीतामा भन्नुभएको छ। त योगको प्रचारको लागि गोरखनाथको आविर्भाव भएको अथवा म आएको भगवानले योग मार्ग प्रचार आयो। अब हालाकि राजविद्यालयहरू पनि खुलेका छन्, अरू ज्ञान विद्यालय पनि खुलेका छन्। हामीले शास्त्रबाट, शास्त्रार्थबाट ज्ञान प्राप्तिका मुक्तिका कुराहरू गर्छौँ, तर योगले त्यस कुरालाई डिस्कार्ड गर्छ। त्यसले चाहिँ नि बिना हठम बिना राजयोगो राजयोगम बिना हठ न सिद्धेत तत्व युगमा मानिस पत्ते समभ्यचित। बिना हठयोगको राजयोग प्राप्ति हुँदै हुँदैन।
हठ योग जरुरी नै छ।
राजयोग हठयोग जरुरी छ। राजयोग भनेको मागेर लिने विद्या होइन, गुरुबाट प्राप्त हुने विद्या पनि होइन, गुरुबाट मात्रै प्राप्त हुने विद्या पनि होइन। राजयोग त लागि त हठयोगी बन्नै पर्यो, आफूले नै मेहनत गर्नु पर्यो। त्यसले गर्दा यो विद्या चाहिँ बिना हठयोगको चाहिँ नि राजयोग हुन सक्दैन। फेरि दोस्रो कुरो के छ भनेपछि हठयोग फेरि आफूमा केही पनि होइन। हठयोगलाई हठम बिना राजयोगो राजयोगम बिना हठ न सिद्धेत ततो युग्म मानिस पत्ते समभ्यसेत। हठयोग बिना राजयोग सिद्धि हुँदैन, राजयोग बिना हठयोगको कुनै कामै छैन। किन अब सिँढी मात्रै चढेर भएन, गन्तव्यमा पुगेन, तलासम्म पुगेन भने त सिँढी चढेर केही काम भएन। हठयोग सिँढी हो। हठयोगको टुल बाहेक अरू टुलबाट ज्ञान प्राप्त हुने सम्भावना एकदम बिल्कुलै कम छ। या फिर भक्ति मार्ग जो लय योग अथवा मन्त्र योगद्वारा मैले जो भने चित्त सन्तत लय सलय प्रतिष्ठ भने बाट पनि प्राप्ति हुन्छ, तर पूर्ण सम्मिलन पूर्ण कुण्डलिनी त्यहाँदेखि हठयोगद्वारा नै हुन्छ भनेर त्यो भगवान गोरखनाथको हठयोग चाहिँ नि विशेष मानिन्छ। अब गोरखनाथजी को हुन् त भन्ने सम्बन्धमा हामीले शिव नै गोरखनाथ हौँ। अब अर्को प्रसङ्गमा के भन्छ भने हामीले शिवको परिवार भन्दाखेरि शिवजीका चाहिँ छोरा गणेश, कुमार कार्तिकेय, नन्दी, भृङ्गी, चतुर्थी पार्वती आदि सब परिवार छ शिवजीको। जटाजुट शिवजीको रूप छ भन्ने कुरा छ। योग विद्यामा त्यसलाई अर्कै ढङ्गले भनिन्छ। गोरक्षो गणनाथश्च भैरवो हनुमानपि सरस्वती च पञ्चेते शिवशक्त्यो परिवारका।
ए
गोरखनाथ भनेको शिवजीको योग रूप हो, शिवजी स्वयं योग रूप हुनुहुन्छ होइन। गणनाथ भनेको शिवजी स्वयं चाहिँ गणनाथ हुनुहुन्छ, सबैलाई मिलाउनेवाला, जोड्नेवाला, मतलब जोड्नेवाला शक्तिलाई गणेश भनिन्छ। त्यो हुनाले भगवान् गणेशको रूप चाहिँ जोडेको छ, शक्ति छ, मिक्सिङ पावर जो छ संसारलाई, किन पानीलाई माटोमा मिसाएन उत्पादन हुन्छ।
चन्द है।
कुरा भन्नु एउटा जस्तै यो प्लान्ट छ तपाईँको अगाडि, यो त हुन त नक्कली प्लान्ट हो क्या, तर असली भइदिएपछि यसमा के हुन्थ्यो भनेपछि यसमा पानी, माटो, हावा, ताप भनौँ आगो र आकाश, पाँचै तत्त्व मिसिएको छ। पाँचै तत्त्व मिसाउने कसले त भन्दा त्यो मिसिने मिश्रण गर्ने जुन पावरको नाम हो गणेश। गणेश भनेको व्यक्ति मात्रै होइन, हामीले व्यक्ति त हामीले पूजा गर्ने एउटा चाहिँ सिम्बल बनाउँछौँ, जहाँ शून्यको पूजा हुन्छ अथवा शून्यको, हामी गोरखनाथ सम्प्रदाय भनेको शून्य सम्प्रदाय हो, अब कुनै फिजिकली होइन कि शून्यवादी हुन्। त्यहाँ चाहिँ के भनेपछि यो सबै चिज मिसाउने जुन पदार्थ छ त्यो तत्त्वको नाम हो गणेश। गोरक्षो गणनाथश्च भैरव, भैरव भनेको पावर हो, शक्ति हो। हामीले 64 भैरव, अष्टभैरव सुन्नुभयो होला, एउटा आठको फेरि आठ आठ भेद गर्दा 64 भैरव, 64 योगिनी। अथवा कतिले के भन्छ नि भैरवै योगिनी हुन्, योगिनी नै भैरव हुन्, स्त्री नाम शिव नै भैरव हुन्, महाभैरव नै शिव हुन्।
भैरवै शिव हुन्, शिव नै भैरव हुन् भन्ने।
र चाहिँ नि स्त्री रूप चाहिँ नि योगिनी, पुरुष रूप चाहिँ नि भैरव पनि भन्ने व्याख्या गर्छन्। भैरव भनेको शक्तिको नाम हो, जो जसले चाहिँ यो सबै पिलरहरू चाहिँ बनेको संसारको त्यो भैरव हो। हनुमान अपि, हनुमान चाहिँ नि भगवान शिव नै हनुमान, हनुमान पनि भगवान शिवको मानसपुत्र भनेर कहीँ रामायण व्याख्याहरू पाइन्छ। शिवको जो अणिमा, लघिमा, महिमा, गरिमा, प्राप्ति, प्राकाम्य, ईशुत्तम, वशित्तम भन्ने जुन शिवजीको शक्ति छ त्यो शक्ति चाहिँ रूप चाहिँ नि गणे के भन्छ भगवान हनुमान हुनुहुन्छ। र किनभने हनुमान भन्ने बित्तिकै ओहो यिन त त्रेतायुगमा जन्मेका हनुमान भएन। चरितम रघुनाथस्य शतकोटि प्रविस्तरम, भगवान रामका कथाहरू 100 करोड पटक लेखियो। 100 करोड पटक होइन, सयौँ करोड पटक लेखियो। अब अहिले आएर हाम्रो रामायण भनेको भानुभक्त रामायण, कम्ब रामायण, के भन्छ राधेश्याम रामायण, तुलसीकृत रामायण भनेर अथवा वाल्मीकि रामायणबाट सुरुवात गरेर यति साना दुई चारवटा रामायणको माध्यम हुन त अहिले पनि दुई चारवटा छन्, धेरै छन्, मलाई सबैको याद छैन नाम। रामायण चरितम रघुनाथ सयौँ करोड पटक लोमस मनमन्तरमा, वैवस्वत मनमन्तरमा, स्वरुचिव मनमन्तरमा, रैवत मनमन्तरमा, हरेक युगमा, कलियुगमा भरि देखिनुहुन्न धेरै, द्वापर युगमा पनि बहुत कम छन्, त्रेतायुगमा सत्ययुगमा रामको कैयौँ पटक आविर्भाव भयो। त्यसले गर्दा चाहिँ नि हनुमान पनि कैयौँ पटक आउनुभयो। त्यसले के भन्छ हनुमान पनि त्यो उहाँलाई त्यसै नै अष्टचिरञ्जीवी भनेको होइन। अनि सरस्वती चाहिँ पञ्चैते शिव शक्ति पर सरस्वती भने, सरस्वती भनेको ज्ञान। ऐ उड्री भने भगवानको डमरुबाट जो पाँचवटा के अरे 14वटा स्वर, ननाद ढक्का नवपञ्चवारम, 14वटा स्वर वर्ण, 14वटा जो व्यञ्जन वर्ण निस्क्यो। व्यञ्जन वर्ण त ओहो हाम्रो 36वटा 14 मात्र कसो भने क ख ग घ ङसम्म एउटै मानिन्छ। त त्यो चाहिँ नि सरस्वती पनि भगवान शिव, शिव नै सबै संसार हुनुहुन्छ, अरू केही पनि होइन। त्यो हिसाबले शिव शक्तिको परिवार, शिवको परिवार भनेको त्यो हो भनेर भनिन्छ।
शिव भनेको शून्यको कुरा गरे होला होइन, शक्तिको।
शिव भनेको अब एउटा सामान्य अहिले नाथको बारेमा पनि कुरा आउला, यही कुरा प्रसङ्ग जोडिहाल्छु। जस्तै नाथ सम्प्रदायका केही पारिभाषिक शब्दहरू छन्, जस्तै आदेश छ होइन, अलख निरञ्जन छ।
अलख निरञ्जन भनिन्छ।
अलख निरञ्जन जसले पनि भन्छन् अलख निरञ्जन छ, सबैले भन्छन्, तर अलख निरञ्जनको ए अहिले जोगी आयो, माग्न आयो, ल भिक्षा दिनु पऱ्यो, पैसा घट्यो, चामल घट्यो भन्ने सोच्छन्, तर अलख निरञ्जन भने के हो त्यसमा पनि व्याख्या गरौँला। सुरुवात नाथैबाट गरौँ। नवनाथ भनेको, नवनाथ भनेको के भनेपछि सम्पूर्ण सृष्टिक्रम हो, जसलाई नवनाथ भनिन्छ।
हजुर
नवनाथ 84 सिद्ध, यो दुईटा शब्द चाहिँ नाथ सम्प्रदायमा बढी फेमस छ।
भनिन्छ हो नवनाथ।
एकछिन शिवजीको रूपलाई हेर्नुहोस्। भगवान शिवको रूपमा भगवान निलो वर्णको देखिन्छ। निलो वर्ण भने आकाशको प्रतीक हो। भगवान शिव भनेको आकाश हो। भगवान शिव अनामा हुनुहुन्छ, अजन्मा हुनुहुन्छ। त्यो हुनाले उहाँलाई शङ्कर भनिन्छ कि। शङ्कर भनेको वर्णशङ्कर भनेपछि के हुन्छ, जसको बाबुआमा ठेगान छैन वर्णशङ्कर भन्छ, मान्छेले शङ्कर भन्ने नाम पनि राखेका हुन्छन्। शङ्कर भनेको बाबुआमा नभएको मान्छे भन्ने अर्थ आउँछ, अथवा ठेगान नभएको मान्छे हुन्। उनका मातापिता थिएनन्, उनलाई कसैले नाम पनि दिएनन्। भगवान शिव हामीले नै नाम दियौँ। अनामा हुनुहुन्छ, उहाँको कुनै नाम छैन। किन नाम दियौँ भनेपछि उहाँ कल्याणकारी हुनुहुन्छ, त्यो नाम हामीले शिव नाम दियौँ।
शङ्कर किन नाम दियौँ? उहाँ वर्णशङ्कर, वर्णशङ्कर भनेर उहाँको कोही जन्माउनेवाला छैन, त्यो शङ्कर भन्ने नाम दियौँ। आशुतोष भन्ने नाम दियौँ किन उहाँ चाँडै प्रसन्न हुनुहुन्छ। यसरी हामीले आफ्नो स्वार्थले आफ्नो ढङ्गले नाम दियौँ। तर भगवान् शिव वास्तवमा के हो त? जटाजुटधारी त्रिनेत्रवाला भनौँ न, त्यो के भन्छ त्यो रूप भगवान्को, त्यो त भगवान्को भौतिक रूप हो, एउटा भौतिक रूप हो। तर भगवान् स्वयं आफू के हुनुहुन्छ भनेपछि उहाँ निराकार रूप हुनुहुन्छ। त भगवान् शिव त के भनेपछि आकाश रूप हुनुहुन्छ। जो आकाश भनेको जो व्योम छ, जो देखिँदा निलो देखिन्छ, कुन रङ छ कसैलाई थाहा छैन, तर निलो देखिन्छ। त्यसले गर्दा हामीले भगवान् शिवलाई निलो पेन्ट गर्छौँ। अब भगवान् शिवको घाँटीमा एउटा साँपको माला छ। अब साँपको माला त फुल वनफुलका माला पनि हुन्थ्यो। साँप चाहिँ त डरलाग्दो जनावर हो, विषैलो जनावर हो, बच्चा बच्ची पनि डराइहाल्छन्। हाम्रा मठ मन्दिरहरू हाम्रा सबै ठाउँमा साँपै साँप देखिन्छन्। किन त्यो साँपको यत्रो महिमा किन, के हो, के जादु गर्यो भने साँप भनेको के हो त भनी त्यो त बुझ्नु पर्यो नि। अब फेरि दोस्रो कुरो के भने हामी अचम्म मान्छौँ, भगवान् विष्णु चाहिँ त्यही साँपमा सुत्नुहुन्छ, भगवान् शिव चाहिँ नि त्यही साँप धारण गर्नुहुन्छ। भगवान् विष्णुलाई राम्रा गद्दा भएका सोफाहरू बनेका हुन सक्थे अथवा केही अरू केही हुन सक्थ्यो। भगवान् विष्णु किन साँपमा सुत्नुहुन्छ? यी प्रश्नहरू त छन् नि। त यसको मेटाफिजिकली व्याख्या गर्दा के भेटिन्छ भनेपछि जो साँप छ नि त्यो त्यसको नाम हो शेष, शेषनाग। शेष भनेको संस्कृतमा घर्षण कर्षण यो शेष, फ्रिक्सन र ग्राभिटीलाई शेष भनिन्छ।
बाँकी
त साँप भनेको होइन कि ग्राभिटी र फ्रिक्सनमा संसार अडेको छ। जस्तै अरू ग्रन्थहरूले पनि भगवानको शरीर भनेको वायु हो भन्छन्। त वायु नै यो संसारको मूल आधार हो। त्यो हुनाले भगवान शिव भने आकाशले मूल आधार धारण गर्नुभयो, यानि आफ्नो शरीर धारण गर्नुभयो जसमा सबै पदार्थहरू रहे। त्यो हुनाले भगवान विष्णु शेषमा नै अवस्थित हुनुहुन्छ। कहिले पनि they never switch each other. मतलब भगवान विष्णुले शेष धारण गर्ने र भगवान शिव चाहिँ शेषमा सुत्ने कहिले देख्न सक्नुहुन्न तपाईँले, कहीँ फोटोमा पनि देख्नुहुन्न, त्यति इमान्दारिता छ। त्यो हुनाले भगवान शिवले शेष धारण गर्नुभयो, शेषले अग्नि धारण गर्यो। भगवान विष्णु अग्नि रूप मानिनुहुन्छ। त शेषमा चाहिँ नि फेरि अग्नि आउनुभयो। अनि त्यसपछि भगवान शिवको चाहिँ नि जो त्रिनेत्र आँखाबाट जो के भन्छ तेस्रो नेत्रबाट अग्नि आउँछ नि, त्यो भगवान शिव नै हुनुहुन्छ। त कति भयो? उहाँको रङले के बताउँछ? उहाँ आकाश हुनुहुन्छ। उहाँले धारण गरेको सर्पले के बताउँछ हामीलाई? उहाँ शेषधारी हुनुहुन्छ, यानि सर्पधारी, यानि कि शेष वायुधारी हुनुहुन्छ।
हुन्छ।
अनि भगवान को त्रिनेत्र जो छ त्यो चाहिँ अग्नि रूप हो, जो विष्णु हुनुहुन्छ। र भगवानको टाउकाबाट जल आउँछ नि, त्यो चौथो रूप हो जो जल रूप हुनुहुन्छ, जसलाई ब्रह्मा भनिन्छ। किन क्रिएसन अग्निमा सम्भव छैन, क्रिएसन वायुमा सम्भव छैन, क्रिएसन के भन्छ के अरे आकाशमा सम्भव छैन, आकाशमा त केही पनि सम्भव छैन।
सम्भवै भएन।
यदि भगवानको शरीर चाहिँ वायु रूप नभइदिए केही पनि सम्भव थिएन। अब क्रिएसन कहाँबाट सम्भव हो भनेपछि पानीबाट सम्भव हो, जसलाई हामीले चाहिँ नि मत्स्य अवतारबाट संसारको सृष्टि भन्छौँ, होइन? पाश्चात्य वैज्ञानिकहरूले अमेबाबाट, अमेबा पनि पानीमै जन्मिने पदार्थ हो, त्यसले गर्दा उनले भनेको पनि खासै नराम्रो केही छैन।
हो, पानीमै हो।
अनि भगवानको जो आधा शरीर छ त्यो त पृथ्वी तत्त्व हो। पार्वती अथवा हामीले चाहिँ पार्वतीलाई भगवानको बायाँ भागमा बायाँ काखमा बसेको देख्छौँ अक्सर, होइन? भनेपछि त्यहाँ पृथ्वी रूप हुनुहुन्छ, शक्ति रूप हुनुहुन्छ। त यसरी यो पाँचवटा तत्त्व भयो नि, आकाश, वायु, अग्नि, जल, पृथ्वी, सबै त शिवजीमा देखिन्छन्।
सृष्टि
अब आकाशको लागि हामीसँग श्रवण छ, आकाशलाई चिन्नको लागि अथवा आकाशलाई थाहा पाउनको लागि, र वायुलाई थाहा पाउनलाई हामीलाई श्रवण र स्पर्श छ। वायु दुई प्रकारले, वायु चलेको पनि सुनिन्छ, ए वायु चलेपछि बाहिर आवाज आयो, ए हावा चलेर रहेछ भने हामीले झ्याल बन्द गरेर भन्छौँ आवाजले गर्दा पनि, र स्पर्शबाट थाहा पाउँछ हावा चल्यो भनेपछि। अग्निलाई चिन्नको लागि हामीसँग तिनवटा शक्ति छन्। अग्निलाई हामीले आँखाले देखेर पनि थाहा पाउँछौँ, आगो बलेको भुरभुर आवाजले पनि थाहा पाउँछ आगो बलेको छ भनेर, छोएर पनि थाहा पाउँछौँ, देखेर पनि थाहा पाउँछ।
छुँदा पनि तपाईँ
भनेपछि पानीलाई चिन्न हामीसँग पाँचवटा शक्ति छन्। हामीसँग जिह्वा छ, पानी चाहिँ सुनेर, छोएर, देखेर र चाखेर पनि थाहा पाइन्छ पानी हो कि पेट्रोल हो भनेर थाहा पाइन्छ। अनि पृथ्वीलाई चिन्नको लागि हामीसँग पाँच तत्त्व छन्। गन्धबाट पनि पृथ्वी थाहा पाइन्छ, भात कुन भात हो, मार्सी हो कि तिल्की हो कि भनेर थाहा पाइन्छ। त यसरी पाँचवटा पदार्थलाई चिन्नको लागि हामीसँग यसरी क्रमशः विकसित हुँदै गएको छ, अवस्था छ। त्यही भगवान शिवको रूप हो। त्यसले गर्दा अब यो पाँचवटा तत्त्व त भए, पाँचवटा छुट्टा छुट्टी भए त क्रिएसन हुँदैन।
त्यो हुनाले यो फेरि नाथ सम्प्रदाय मात्र नै अरू शास्त्रहरूको ग्रन्थबाट के भनिन्छन्, अक्षरात खम, त्यो अक्षर तत्त्व जो जन्म्या पनि होइन, जन्मिने पनि छैन, जो एकदम भनौँ न अजन्मा हो, ओम्नी हो, त्यो छ। त्यस तत्त्वबाट आकाशको सृष्टि भयो, आकाशबाट वायु भयो। अक्षरात खम ततो वायु ततो बन्नी ततो जलम जलात् प्रजाता जगतीम जगत्याम जायत जगत जल जलबाट जगती पृथ्वी जन्मिन्, पृथ्वीबाट सम्पूर्ण संसार जन्म्यो भन्ने जुन हाम्रो चाहिँ अरू शास्त्रहरूले भन्छन्, यसको क्रम चाहिँ यही नै हो। अब पाँच तत्त्व जन्मे, पाँच तत्त्वलाई नमिसाउँदासम्म त प्रोडक्सन हुँदैन। त यो पाँच तत्त्वलाई पाँच नाथ भए, नाथ भन्छ। यिनका फेरि छुट्टा छुट्टै छन्, नाथ सम्प्रदाय छुट्टा छुट्टै नाम छन्।
ए
एउटा ऊ के भन्छ के अरे डाक्टरहरूका चाहिँ नि ऊ के भन्छ टिबी हो भनेर भन्ने सबै जनताले बुझ्ने, कक्चेस्ट हो भनेपछि डाक्टर मात्र बुझ्ने नाम हुन्छ। नाथहरूका पनि आफ्ना छुट्टै गोप्य नामहरू छन्।
ए
आकाशलाई उनले चाहिँ आदिनाथ भन्छन्, भगवान् शिव आदिनाथ। वायुलाई चाहिँ उनले शेषनाथ भन्छन्, अचलनाथ पनि भन्छन्, जसले संसार अचल बनाएको छ, राखेको छ। आफू त चल्छ तर संसारले चलाएको छ। अनि त्यसपछि फेरि अचलनाथको विशेषता के हो भने अचलनाथ सद्य बीज हुन्। सद्य बीज भने उत्तिखेर जो बिउ छ उत्तिखेर उत्पादन हुने बिउ हुन्। जस्तै हामीले यस्तो गर्ने बित्तिकै हावा चल्यो भने तुरन्त उत्पादन, तुरन्त डाइल्युट भएको। यदि हावा पदार्थ भइदिए कहाँ डाइल्युट हुन्थ्यो? हावा पदार्थ त भरिनु पर्ने नि। गुब्बारा हामी भर्दा त गुब्बारा थोरै र धेरै हामीले देख्छौँ नि हावालाई, तर त्यो बाहिर आउने बित्तिकै त्यो आकाशमा आफै विलिन भइहाल्छ, आफै प्रकट भइहाल्छ। सद्य बीज त्यो हुनाले वायुको कारणले गर्दा ईश्वर छन् भन्ने प्रामाणिक हुन्छ होइन। जस्तै तपाईँको हातमा 10 10 का दुईवटा नोट छन्, दिनभरि खेलाएर 10 20बाट 40 कहिले हुँदैन नि। तर वायु त तुरुन्तै आउँछ, तुरुन्त जान्छ। म्याथमेटिकको सिद्धान्त पनि वायु हो। त्यो त म्याथमेटिकमा प्लस माइनस गरेर गुणन भाग गरेर घटी बढी गर्दाखेरि पन्नामा छित्रिन्न नि म्याथ त। त्यो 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 सिद्धान्त पनि वायुबाट आएको सिद्धान्त भएको म्याथमेटिकलाई चाहिँ हामीले चाहिँ त्यो रूपमा हामीले कहिले ख्याल गरेका थिएनौँ, अब ख्याल गर्नु होला। त वायु चाहिँ जो छ यो चाहिँ सद्य।
सही हो।
जस्तै 2 + 2 4 भयो, 4मा 1 घटेर 3 बच्यो, 1 कता गयो भन्दाखेरि कहाँ घट्यो नि, घट्यो मात्रै कहाँ गयो त? घट्ने सिद्धान्त के हो त भने घट्ने सिद्धान्त वायु। किन घट्ने सिद्धान्त संसारमा छ, त्यसलाई घट्यो भन्न पाइयो। सिद्धान्तै नभए त कसरी घट्यो भन्न पाइन्थ्यो? पदार्थ देखाउनु पर्ने थियो नि।
अँ त नि, त्यो त्यो प्रकृतिमा भएको कुरा पो
भएको कुराहरू पो यहाँ भन्छ होइन। त्यसले गर्दा वायु भयो। अनि वायुपछि त्यसपछि अग्नि भयो।
कस्तो गहिरो।
अग्नि अब यो चाहिँ जो पाँचवटा पदार्थ भयो अग्निपछि अब जो आयो, अब पाँचवटा पदार्थलाई जबसम्म मिसाइन्न तबसम्म प्रोडक्सन हुँदैन। जस्तै उदाहरणको लागि तपाईँले घरमा एउटा चाहिँ तुलसी रोप्नुभयो, तुलसी रोप्दाखेरि तुलसी हाल्नुभयो माटामा, अनि पानी हाल्नुभयो, त्यहाँबाट तुलसी जाग्यो। अब तुलसीलाई चाहिने अग्नि आऊ भनेर प्रार्थना गर्नु भएन तपाईँले, अग्नि आफै आउनुभयो। अग्नि लगेर बाले पनि होइन, त्यसमा तुलसीमा जो ताप छ नि त्यो अग्निको रूप हो। प्रकृतिम स्वामधिष्ठाय सम्भवाम्य ममायया, यो प्रकृतिलाई मिलाउने जुन शक्ति छ गुणको नाम। जस्तै एक्जाम्पलको लागि हामीसँग यो अलि मनतातो पानी छ होइन, आगो र पानीलाई त सँगै मिलाउन सकिँदैन सकिँदैन नि।
सकिएन।
आगो धेरै छ भनेपछि पानी उडिहाल्छ अथवा सुकिहाल्छ, पानी धेरै छ भने आगो निभिहाल्छ। तर यसलाई पानी हामीले जो तातो हाल्यौँ भनेपछि अग्निको स्वरूप आयो कि आएन?
आयो।
तातो हाल्यौँ, यसमा तातो आफ्नो विधिले हाल्दाखेरि अग्नि पनि छ, यसमा पानी पनि छ अब होइन, अग्निको रूप पनि यसभित्र आयो नि, अग्निको अर्को रूप आयो, परिवर्तित रूप आयो। हो त्यस्तै प्रकारले यसले प्लान्ट्समा अग्निको रूपले गर्दा ताप बढ्यो, त वायु पनि आयो, किन बिना वायु नभइदिएपछि अब सञ्चालन कसले गर्ने थियो?
हुँदैन थियो।
र आकाश पनि आयो, त्यो कोशिकाहरूमा यदि स्पेस नभइदिए कोशिका बढ्ने कसरी थियो र? त्यसमा त फ्लुइड त जानु पऱ्यो नि, शक्ति त जानु पऱ्यो नि। हाम्रो जुन नसालाई चलाउनुको लागि नसामा स्पेस त चाहियो नि, खाली चाहियो नि। त यो सबै पाँचै पदार्थ अटोमेटिक आउने स्वभावको नाम हो गणेश। त्यो हुनाले गणेशलाई के भनेपछि गजबली नाथ भन्छ नाथहरूले भन्दाखेरि, जस्तै आदिनाथ, अचलनाथ, सन्तोषनाथ भगवान शिव, सत्यनाथ भगवान ब्रह्मा। सत्यनाथ भने किन नाम राख्यो भने त्यस बेलासम्म कसैले थाहा पाएनन् रे पृथ्वीको उत्पादन, मतलब संसार उत्पादन जब मत्स्य अवतार भइसक्यो ए सत्य हो भने थाहा पाएर के एभिडेन्स चाहियो नि, के सत्य भने त्यो नाम सत्यनाथ राखियो होइन।
ए ए ए ए ए ए ए ओके।
त्यो हुनाले चाहिँ नि अग्निर्देवो द्विजाति नाम हृदय देवो मनीषी नाम प्रतिमासु अल्पबुद्धि नाम सर्वत्र समदर्शी नाम। दुई जातिहरूले चाहिँ नि अग्निलाई देवता मान्छन्, कि अग्नि देखे नि उनले, देखेपछि देवता माने होइन। अग्निलाई नै पूजा गर्ने, जबसम्म अग्निहोत्र हुँदैन तबसम्म त्यो ब्राह्मण पनि होइन भन्छन् मान्छेलाई होइन, अग्नि भन्छन् त्यो बेला।
भनिन्छ त्यो बेला, त्यो बेला।
तर नाथहरूको ख्याल गर्नु छैन, नादी धारण गरेका हुन्छन्, तल एउटा सानो पाइप हुन्छ, बजाउने पाइप हुन्छ, त उनले ध्वनिलाई नै देवता मान्छन्, किन ध्वनि पहिलो देवता हो।
ए त्यही भएर ओम बढी प्रयोग।
किन उनले चाहिँ त्यो सिद्धहरूले चाहिँ पहिले नै त्यो ओमलाई त्यो साधना देवो भूत्वा यजेत देवम महादेवम देवमर्चय, देवता बनेर नै देवताको पूजा गर्ने हो। ध्वनिले नै ध्वनिको पूजा, शब्द ब्रह्म जो भन्ने कुरा छ, शब्दको पूजा उनले ध्वनिबाट गर्छन्, नादी भन्छन् त्यसलाई, नाद ब्रह्म जो भनिन्छ नादी धारण गर्छन्। नाथहरूले धारण गर्ने त्यो नादी मैले अहिले ल्याउन बिर्सेछु तपाईँलाई। त्यो पाँचवटा तत्त्व हुन्छ त्यसमा। सबभन्दा तल तपाईँको चाहिँ आकाश तत्त्व हुन्छ, नादी बजाउने हुन्छ। त्योभन्दा अलि माथि एउटा बिट राखेको हुन्छ, त्यो चाहिँ अलिकति सेतो रङको हुन्छ, हल्का निलो कलरको हुन्छ, त्यो चाहिँ वायुको प्रतीक हो। र त्यसपछि माथि हुन्छ त्यहाँबाट चाहिँ रातो मुगाको राखेका हुन्छन् अक्षर, त्यो चाहिँ रातो चाहिँ अग्निको प्रतीक हो। त्योभन्दा माथि फेरि के भन्छ रुद्राक्ष हुन्छ। रुद्राक्ष भगवान शिवको अक्ष आँसु, भगवान शिव किन रुन्थे बिचरा आँसु? अब त्यो त भगवान शिवले रुयो कि पार्वतीले कुटेर रुवा हुन् कि कसले कुटेर रुयो त तिनी भन्ने कुरा हुने। भगवान शिवको हर्षाश्रु हो त्यो चाहिँ। जब चाहिँ उन्मादमा अथवा हनुमान उनलाई चाहिँ जो चाहिँ उनको चाहिँ ताण्डवबाट जुन उत्साह आएको छ त्यो उत्साहको त्यो रस हो त्यो चाहिँ। त्यो अश्रु भनेको त्यो दुःखको हामी जस्तो पीडा हुने, उनी त निरञ्जन छ, निरञ्जनलाई पीडा हुने कुरो भएन त हसरास त्यो चाहिँ रुद्राक्ष त्यो आँसु मतलब जलको प्रतीक हो।
आँसु होइन।
अनि त्यसपछि लास्टमा गएर एउटा गोल यौनी तत्त्व जो गोलो रिङ हुन्छ सी, त्यो चाहिँ पृथ्वी तत्त्व, पाँच तत्त्व धारण गरेका छन् उनको जन्युमा नाथहरूले, पाँच तत्त्व धारण। अनि त्यसलाई जो जोड्ने धागो हुन्छ, कहिले ख्याल राख्नु नादी मैले त कहिले तपाईँलाई कहिले देखाउन सकौँला, त्यसलाई जोड्ने धागोको नाम हो गणेश। यानि कि पाँच तत्त्वलाई जोड्ने जुन स्वभाव छ त्यसलाई भनिन्छ गणेश, मिश्रण स्वभाव। त्यो हुनाले गणेशले चाहिँ यति सानो घित्रोमा यत्रो ठुलो टाउको मिश्रण गर्न सक्नुभएको हो। त्यो हुनाले त्यो मिश्रण गर्ने स्वभावलाई गणेश भन्छन्। कतिवटा छ तत्त्व भए, छ तत्त्व भएपछि के भने उत्पादन सुरु भयो।
भयो।
अब किन पाँच तत्त्वलाई मिलाइसकेपछि गणेश भनेको अटोमेटिक विधि, रिद्धि सिद्धि, रिद्धि सिद्धि भगवानको जय भने, रिद्धि भनेको हुन्? एकजना गुरुजीले व्याख्या गर्ला सुन, रिद्धि सिद्धि भगवानको दुईवटा श्रीमती हुन्छ, एउटाको नाम रिद्धि थियो, एउटा श्रीमती सिद्धि थियो, आफ्नै दुईटी बिहा गरेर रहेछन्।
सिद्धि थियो।
अब त्यो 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 रिद्धि सिद्धि होइन। रिद्धि भनेको ज्ञान, रितम ज्ञानम, रिद्धि भनेको ज्ञान हो। ज्ञान के भनेपछि विशिष्ट ज्ञानलाई विज्ञान भनिन्छ। सामान्य ज्ञान जस्तै तपाईँ यहाँ हुनुहुन्छ, मलाई ज्ञान छ, यो स्टुडियो मलाई ज्ञान छ, त्यो चाहिँ सामान्य ज्ञान हो।
ज्ञान भयो।
जो चाहिँ नि विशिष्ट ज्ञान छ, जसलाई हामीले फिलोसफी भन्छौँ होइन, जो यो त्यसको त्यो तात्विकताको बारेमा जान्नु भन्छौँ त्यसलाई, हो त्यो चाहिँ ज्ञान हो।
बोध हुन्छ।
त त्यो चाहिँ नि विशिष्ट ज्ञानले नै उहाँले चाहिँ त्यो जोडेको हो। जोड्ने तत्त्वको नाम हो गणेश। अब हामीले कथामा शिवजीको परिवार बनाउँदाखेरि गणेशजीलाई ल्यायौँ, शिवजीले यस्तै चाहिँ घित्रो काटिदिए भनेर हामीले चाहिँ सबै कुरा गऱ्यौँ।
यसरी
त्यो चाहिँ कथा फेरि अर्कै प्रसङ्ग छ, यो फेरि यसबारेमा अर्को कुरा गरौँला। त यो छैटौँ तत्त्व मिसिसकेपछि सातौँ पदार्थ आयो। सातौँ पदार्थ के आयो? भोजन आयो, प्लान्ट आयो सबभन्दा पहिले संसारमा भनौँ न होइन, प्लान्ट आयो। त भगवान् शिवको यहाँ टाउकामा चाहिँ के भन्छ के अरे ऊ राखेको छ, चन्द्रमा राखेको छ। धेरैले चन्द्र किन धारण गर्नु भगवान् शिवले भनेपछि उहाँले कालकुट विष हलाल विष सेवन गर्नुभएको थियो, घाँटी जल्यो। घाँटी जल्ने भए किन गर्नु, त्यो मूर्ख हुनुहुन्छ, घाँटी जल्ने पनि चिज खान्थ्यो भनेर भगवान् चाहिँ त्यस्तो मूर्ख। फेरि उहाँलाई चाहिँ उहाँलाई कालकुट पनि उहाँकै तत्त्व, उहाँलाई किन जल्थ्यो र हामीलाई पो जल्छ त। मनुष्यले आफ्नो बुद्धिले गरेको व्याख्या मात्रै हो त्यो चाहिँ, उहाँलाई किन जल्थ्यो र? बरु त्यो मच्छिन्द्र भयो, त्यो चन्द्रमा हुन्थ्यो, त्यसलाई नाथ सम्प्रदाय चौरङ्गी नाथ भनिन्छ। उनी वनस्पतिका स्वामी मानिनुहुन्छ। 18 भार वनस्पति छन्। 18 भार वनस्पति होइन कति हो भनेपछि 18ले 18,000ले 18,000लाई गुणन गर्दा जति पदार्थ आउँछ त्यो सबै वनस्पति हुन्। संसार हामी पनि वनस्पति हौँ, त्यो हिसाबले हामी पनि ह्युमन बिङ अल्सो वनस्पति भनेर सबै पनि हामी पनि वनस्पति हौँ। त्यसको स्वामी चन्द्रमा। चन्द्रमा किन? चन्द्रमाभन्दा ठुला ताराहरू छन्, बडे बडे चन्द्रमा त भुसुनो पनि छैन त ताराहरूको सामने, भनेपछि तिनी किन स्वामी भएनन्, स्वामी त सबभन्दा ठुलो हुनुपर्ने भन्दाखेरि पृथ्वीका मान्छेले व्याख्या गर्दाखेरि सबभन्दा नजिकको ग्रह चन्द्रमा भएको हुनाले, नजिकको के भन्छ के अरे स्टार चन्द्रमा भएको हुनाले चन्द्रमा रिप्रेजेन्टेटिभ ग्रह हुन् हाम्रा। चन्द्रमाको मार्फतद्वारा हामीले सबै जस्तै ज्योतिष जो छ तपाईँको उसमा स्वामी मङ्गल बस्या छ, यो छ, बुध छ, मार्स छ, रातो रङ तपाईँलाई ठिक हुन्छ। अब चाहिँ यो भौमहरूले चाहिँ जो छ त्यसले चाहिँ रातो रङ तपाईँलाई फाइदा हुन्छ भनेको यानि कि तिनी सबैले हाम्रो जीवनमा नेक्टर अथवा अमृत तत्त्व भरेको हुनाले हामी चलायमान बनेका छौँ, हामी स्वयं ईश्वर बनेका छौँ। त्यसको पछाडि सारा ब्रह्माण्डको ताकत हामीसँग छ। जस्तै प्रकारले एउटा आमाले तिमी कतिखेर जन्म्यौ मैले थाहै पाएन भनेर भन्न सक्दैन नि, सारा शरीर कम्पित हुन्छ, सारा शरीर भाइब्रेट हुन्छ, तब आमाले बच्चा जन्मिन्छ भने एकजना व्यक्ति जन्मिँदाखेरि सारा ब्रह्माण्ड भाइब्रेट हुन्छ, सब ब्रह्माण्ड, he they know everything.
को जन्मेको छ भनेर। त्यो हुनाले यो सारा ब्रह्माण्डको जो छ शक्ति चाहिँ नि हामीलाई लागेको छ। त्यो हुनाले चाहिँ त्यो वनस्पतिलाई हामीले चन्द्रमाको किन जिम्मा दिने, त्यो वनस्पतिभित्र जो नेक्टर छ, जो अमृत तत्त्व छ, जो जसबाट हामीले ज्ञान पाएका छौँ, जसबाट हामीले बुद्धि पाएका छौँ, जसबाट हामीले शरीरमा रक्त पाएका छौँ, त्यो चाहिँ नि सामान्य पदार्थ होइन। साग राम्रो कि के राम्रो भने हामीले सामान्य भिटामिनको व्याख्या गरे जस्तो होइन। त्यो सबै त्यो पदार्थ जो हो भोजन हो। त्यो नै भोजन स्वरूप भगवान्ले त्यहाँ चाहिँ चन्द्रमा धारण गर्नुभएको छ। भगवान्ले स्वरूप देख्यो नवनाथ भइहाल्यो। अनि यो सातौँ तत्त्व भयो। अनि भगवान्को रूप कस्तो, जोगी रूप छ। त्यो जटाजुट त्यत्रो हिमालयमा बस्ने मान्छे अब चाहिँ के भन्छ के अरे फक्कड जोगी रूप छ, त्यो मच्छेन्द्रनाथ रूप हो। मच्छेन्द्र भनेको माया रूप। अब आयो के भनेपछि अहिलेसम्म हामीले भगवान्लाई अक्षरात खम, अक्षर तत्त्वबाट खम आकाश बन्यो भनेर। अब यो सृष्टि कसरी कल्पित भयो त? कतिपय शास्त्रहरूले के भन्छ भने सृष्टि कल्पना गर्दा भगवान्लाई इच्छा लाग्यो, भगवान्लाई इच्छा उच्छा केही लाग्दैन। इच्छा लागेपछि त पूर्ण भयो भने त भगवान् त फेल भइगयो बिचरा, होइन? उनको आह्लादले स्वयं सृष्टि हुन्छ। भगवान्ले स्वयं आफूलाई लिङ्ग बनाएर प्रकृतिलाई के भन्छ योनि बनाउनु भयो, अथवा लिङ्ग प्रकृतिमा प्रवेश गरेर संसार उत्पादन भयो आफै, होइन? त्यो पनि ईश्वरको माया हो। यस कुराको व्याख्या शिव स्वरोदय आदि तमाम ग्रन्थमा, के भन्छ के अरे योग सारावली तमाम ग्रन्थमा आएको छ। त्यो स्वयं एक्लै चाहिँ शिव र पार्वती यानि शक्ति र प्रकृति, प्रकृति भनेको प्रकृति पहिले नै भएको, प्रकृति भनेको मान्छेले ऊ मात्रै हो भन्ने कुरो छैन। त्यो हुनाले चाहिँ के भनेपछि
प्रिक्रिएसन
प्रिक्रिएसन, त्यो हुनाले त्यसको नाम प्रकृति हो। त्यही प्रकृतिभित्र प्रवेश मतलब त्यो प्रकृतिको सम्मिलनले जन्मेको भनेर। अनि त्यो जो मच्छेन्द्र स्वरूप जो देखिन्छ जटाजुटधारी जोगी स्वरूप, जो मच्छेन्द्रनाथ फेरि के भनेपछि रसेश्वर सम्प्रदायको गुरु पनि मच्छेन्द्रनाथ हुनुहुन्छ, नाथ सम्प्रदायको गुरु पनि मच्छेन्द्रनाथ हुनुहुन्छ, बौद्ध सम्प्रदाय बोधिसत्व गुरु पनि मच्छेन्द्रनाथ हुनुहुन्छ, जैन सम्प्रदायको गुरु पनि मच्छेन्द्रनाथ, मच्छेन्द्रनाथ धेरै सम्प्रदायको गुरु हुनुहुन्छ। बिना मच्छेन्द्रनाथको तपाईँको के भन्छ के अरे तन्त्र विद्या नै हुँदैन। त्यत्रो अब नेपालमा त यत्रो ठुलो तन्त्रको शक्ति छ। यहाँ मच्छेन्द्रनाथको भोटो जात्रा जो देखाउँछन् नि नेपालमा काठमाडौँमा, हनुमान जडीबुटी लिएर फर्किने बेलामा यहाँका तान्त्रिकहरूले, यहाँका तान्त्रिक नेवार भनौँ भने यहाँको नेवार देशमा बस्ने मान्छेहरूले, नेवार भनेको कुनै जातको नाम होइन, स्थान विशेषको नाम, स्थान विशेषको नाम हो।
सम्प्रदाय।
तिनीहरूले चाहिँ हनुमानलाई पनि रोके। हनुमान जो स्वयं शिवरूप हुनुहुन्छ, हनुमानलाई पनि भन्यो कि मलाई पनि रोक्न सक्ने क्षमता कसमा छ त भनेर ल विचार गरौँ भने उहाँ पृथ्वीमा आउनुभयो र रामायण कथालाई गहिरेर हेर्दाखेरि के भन्छ भने ओ हामीले गल्ती गऱ्यौँ त, उनले जब परिचय दिए हनुमानले कि म चाहिँ रामको कामले जान लाग्छु भने उनले चाहिँ हनुमानलाई डबल शक्ति दिएर पठायो भन्छन्। यहाँको त्यत्रो शक्ति हो। त्यो हुनाले यहाँ मच्छेन्द्रको भोटो जात्रा देखाइन्छ अहिले पनि। त मच्छेन्द्र भनेको माया रूप, जो पदार्थ हामीले जो प्लान्ट हामीले खायौँ, खाएपछि हामीमा जुन पावर आयो त्यही पावर नै माया हो।
ए
सुत्नु पनि पावर हो, उठ्नु पनि पावर हो, बोल्नु पनि पावर हो, नबोल्नु पनि पावर हो, बस्नु पनि पावर हो, सबै चाहिँ के भने शक्ति हो। जति त्यसैलाई हामीले इलुजन भन्छौँ, होइन? घृणा गर्नु पनि पावर भएपछि मात्रै घृणा गर्न सकिन्छ, माया गर्नलाई पनि पावरै चाहियो। त मच्छेन्द्र चाहिने भनेको माया अवतार हो। भित्रबाट ज्ञान छ मच्छेन्द्र, बाहिरबाट माया देखिनुहुन्छ। संसार यो माया नै हो, त्यही ईश्वर नै हो संसार पनि। त यो मायामा फसेको व्यक्तिलाई मात्रै योगद्वारा मुक्ति हुन सक्छ। यो ल्याएर यहाँ मेला देखाउने पनि त्यही ईश्वर, मुक्ति गराउने पनि त्यही ईश्वर। त मुक्तिको मार्गको लागि योग मार्गात परो मार्गो नास्ति नास्ति श्रुतौ स्मृतौ, योग मार्गभन्दा अरू कुनै मार्गै छैन जोड्न पर्ने। योग भनेको जोड्ने, प्लस 1 + 1 = 2 भन्दाखेरि जो बिचमा प्लस आउँछ प्लसको नाम योग हो। त्यो हुनाले गोरखनाथले मायामा फसेको व्यक्तिलाई स्वयं यो भगवान शिव नै आएर गोरखनाथ रूपमा आएर योग शक्तिद्वारा त्यसलाई जोड्नुहुन्छ भनेपछि नौ अवतार भयो। त आकाश, वायु, अग्नि, जल, पृथ्वी, विज्ञान, भोजन अनि माया, अनि त्यसपछि योग अवतार, योजक अवतार। यसरी यसलाई नवनाथ भनिन्छ। नवनाथ भनिन्छ। यसरी चाहिँ यसरी यो सिद्धि हुन्छ। त्यहाँदेखि योग मार्गभन्दा अरू कुनै मार्ग छैन। अब गोरखनाथजीका धेरै उपदेशहरू छन्।
उपदेश भन्दा पनि ठ्याक्कै हामी यो दर्शन चाहिँ के हो, गोरखनाथको दर्शन के हो?
दर्शन यही हो। अहिले मैले जो भने मेटाफिजिकली यो संसार भनेको दर्शन भनेको यो संसार कसरी बनेको छ भन्ने जो छ नि, यही नै गोरखनाथको, अब मैले जो अहिले बताएँ नि, जो रूप देखाएँ नि, यही नै गोरख दर्शन हो।
यसमा चाहिँ ए ए ए ए ए
ईश्वर के हो भन्ने, ईश्वर कसरी एक्ट गर्छ, अब ईश्वरलाई के हो भनेर व्याख्या गर्ने दर्शन भने गोरखनाथ अथवा कुनै कसैले व्याख्या गर्न सकेका छैनन्। र त्यो उनीहरू नाथमा के भनिन्छ भने अलख भनिन्छ। अलख भनेको अलक्ष्य भनिन्छ। अलक्ष्य भनेको जसको लक्षण छैन त्यति हो दर्शन, जसको लक्षण छैन। भगवान पतञ्जलीले क्लेश कर्म विपाकाशय अपरामिष्ट पुरुष विशेष ईश्वर, जसमा क्लेश पनि छैन, पञ्चक्लेश भने सुख दुःख राग द्वेष अभिनिवेश पञ्चक्लेश, क्लेश पनि छैन, कर्म पनि छैन र विपाक मलदोष पनि छैन, त्यस्तो ईश्वर भन्यो। उहाँले गरेको व्याख्या पनि ठ्याक्कै त्यस्तै त्यस्तै प्रकारको हो। त्यस्तो कुनै पुरुष त हुँदैन जो अलौकिक तत्त्व छ भन्ने गर्नुभयो हो। त्यस्तै अलौकिक भनेको जो देखिँदैन, सुनिँदैन, छामिँदैन अथवा केही प्रकारले स्पर्श आदि केही कुराबाट पनि जानिँदैन भन्ने कुरा उहाँले पनि भन्नुभयो। त्यही कुरालाई गोरखनाथ के भन्छन्, माग्न आयो अलख भन्यो। अलख भनेको जो लक्षण रहित छ भनेर सङ्केत दियो। उसले यत्रो ज्ञान दिइरहेछ, हामीले चावलले घटेको पिर गरिरहेछौँ।
हो नि,
अलग भनेको अलक्ष्य, ईश्वर अलक्ष्य छ, लक्षणहीन छ, अनि निरञ्जन छ।
निरञ्जन छ।
निरञ्जन भनेको के हो भन्दाखेरि निशेष रञ्जन, जसमा रञ्जन छैन। रञ्जन भनेको के हो भन्दाखेरि हामीले मनोरञ्जन भन्ने सुनेका छौँ, रञ्जन शब्दको त अर्थ थाहा छैन। रञ्जन भनेको के हो? रिस हो कि रञ्जन भनेको माया हो कि रञ्जन भनेको के हो? त्यो त अचम्म छ। फेरि राजा भन्ने शब्द कहाँबाट आयो, राज्य कसरी आयो भनेपछि राजा प्रकृति रञ्जनाथ। राजा शब्द अथवा राज्य शब्द अथवा राजधर्म शब्द अथवा राजनीति शब्द चाहिँ नि रञ्जन शब्दबाट आएको छ।
ए
रञ्जन भनेको के भनेपछि गाँस बास कपास रञ्जन हो।
ए
मान्छेलाई पृथ्वीमा चाहिने स्वाभाविक रूपमा चाहिने जुन ऊ छन्, के भन्छ, सुविधाहरू छन्। हामीलाई भोजन चाहियो, हामीलाई कपडा लत्ता चाहियो, अब अहिलेको अवस्थामा हामीलाई घर पनि चाहियो, रुखको तल बसेर भएन। अहिले त हामीलाई सडक पनि चाहियो, दिदीबहिनीलाई भेट्न जानु पर्यो होइन, ससुराली जानु पर्यो भनेपछि हामीलाई चाहिने टेलिफोन पनि चाहियो, जति जो चाहिँ बिजुली पनि चाहियो, जो चाहिँ यिनी सबै चाहिने के भनेपछि यिनी हामीलाई रञ्जन कारक हुन्, हामीलाई चाहिने, हामीलाई सुविधा हुन्। त्यसमा मन शब्द लगाए त मनोरञ्जन भयो। अब मनोरञ्जनमा त्यहाँ फिल्ममा हिरो हिरोइन नाचेकोले उनले दिन्थे, न सडक दिन्छन्, न हामीलाई बिजुली बत्ती दिन्छन्, न के, तर आनन्द त दिन्छन् नि होइन। रञ्जन तिमीलाई मनलाई मात्र रञ्जन गर्ने भए। राजाको दायित्व के भनेपछि जनतालाई सम्पूर्ण सुख सुविधा उपलब्ध गराउने भएको हुनाले राजालाई रञ्जनबाट उसलाई राजा बनाइएको, रञ्जनबाट राजा बनाइएको। ए तपाईँ रञ्जन कारक हुन्छ, त्यो हुनाले तपाईँको नाम राजा भयो भनेर।
ए राजा।
त्यो हुनाले अब त्यो जोगीलाई आएर के माग्छ, भिक्षा माग्दैन, अलख निरञ्जन भन्छ। अलग भनेको त्यो ईश्वर अलक्ष्य छ, लक्षणहीन छ। अब कसै कसैले नाथ सम्प्रदायमा लक्षण गरेका छन् होइन, के भन्छ के अरे द्वैताद्वैत विलक्षणवाद भनेर लक्षण गरेका द्वैत, त्यो ईश्वर तत्त्व हुन त भगवान् शङ्कराचार्यले त्यत्रो उहाँ चाहिँ एउटा शिवजीकै रूप हुनुहुन्छ, उहाँले चाहिँ अद्वैतको दर्शन दिनुभयो, व्याख्यान।
व्याख्या गर्नु
भगवान् शङ्कराचार्य आएपछि अरू सबै आचार्यहरू अलिकति स्तब्ध भएका, मतलब रोकिएका जस्ता भएका। हालाकि भगवान् शङ्कराचार्य मात्रै वेदान्त दर्शनका ज्ञाता हुनुहुन्न, त्योभन्दा पहिले पनि सबै वेदान्तै लेख्नेवाला भए। अब त्यो के भन्छ के अरे उसबाट वेदव्यासबाट नै वेदान्त सुरु भइगएको, तर लास्टमा उहाँले मोहर लगाइदिनु भयो कि अद्वैत नै वेदान्त हो। त अद्वैत वेदान्त पनि त्यही अलक्ष्य नै हो भन्ने अर्थ आयो फेरि, होइन। अद्वैत नै वेदान्त भने जस्तै त्यो अलक्ष्य जो छ, लक्षणहीन छ, त्यसलाई द्वैताद्वैत विलक्षणवाद, प्रकृति पनि हो पुरुष पनि हो। यदि प्रकृतिलाई प्र प्लस कृति भनेपछि प्रकृति पनि त हो क्या होइन, त्यही प्रकृति र पुरुषको संयोजन नै यो हो भन्ने कुरा छ। त्यो हुनाले चाहिँ जस्तै उदाहरणको लागि हामीहरूले व्याकरण मतलब कि अहिलेको विज्ञानको व्याख्या गर्दाखेरि पहिले 1970तिर चाहिँ अणु अणु मात्रै भन्थे मान्छेले, परमाणु भन्न सकेका थिएनन्। पछि परमाणु भने होइन, त्यसपछि त्यहाँबाट चाहिँ प्लाज्मा भने होइन, अहिले क्वान्टम फिजिक्स भन्दैछन्।
भन्दैछन्।
तर हाम्रा शास्त्रज्ञहरूले पहिले नै के भनेपछि एतो सूक्ष्मात् परतरम नास्ति सएव अणु, जसको योभन्दा सानो हुन सक्दैन त्यही नै अणु हो, नाम जे राख। यानि कि उनले एकदम सानो सानो कुरामा कहीँ फसाएर होइन, एकदम सरल ज्ञान कक्षा एकका विद्यार्थीले बुझ्ने, जसलाई टुक्राउन सक्ने त्यसलाई अणु भने त्यो अणुलाई पनि सिद्धहरूले देखे, त्यो अणुलाई पनि सिद्धहरूले देखे रे। त्यो न सिद्ध सिद्धान्त पद्धति जो ग्रन्थ छ त्यो बहुत महत्त्वपूर्ण। सिद्धले के देखे भनेपछि सह पुनः द्विविधो बिन्दु पाण्डुरो लोहितस्तथा पाण्डुरम शुक्रमित्याहु लोहितम च महाराज। त्यो सबैभन्दा सानो भन्ने अणु जो छ त्यो अणुका पनि दुईटा रङ छन् रे। त्यो के भनेपछि पाण्डु भनेको पहेँलो र लोहित भनेको रातो। पहेँलो चाहिँ नि पाण्डुरम शुक्रमित, पाण्डुरङ भनेको शुक्रको प्रतीक हो, वीर्यको प्रतीक हो भनेपछि रोहितम च महार, लोहित रङ चाहिँ रजको प्रतीक हो। र रज र के भन्छ कि शुक्र मिलेर संसार बनेको छ। त्यो हुनाले त्यसले गर्दा त्यो एउटै हुँदा हुँदै पनि दुईटा छ, दुईटा हुँदा हुँदै पनि एउटै छ। त्यसले गर्दा त्यहाँनिर चाहिँ द्वैताद्वैत विलक्षणवाद, जसको लक्षण गर्न सकिँदैन, त्यसलाई चाहिँ यसको दर्शनको चाहिँ मूल सिद्धान्त मानिन्छ। त्यसपछि अब एउटा त मैले अलक्ष र अलख र निरञ्जनको चाहिँ व्याख्या गरेँ। अब यति व्याख्या भएपछि मान्छेलाई पुग्यो, ओहो ईश्वर तत्त्व त्यो रहेछ। हामी यहाँ गुरुजीहरूले हामीलाई ईश्वर पस्किँदै दिँदै गरेका छन्, पछि गएर यो भगवान् यस्तो हो भने कति दिने हो, कत्रा कत्रा प्लेट ल्याएर कस्ता कस्ता शानदार चाहिँ नि मर्सिडिज गाडीमा गुरुजी आइरहेको, के देवता आइरहेका छन्, हामीले त्यो देखिरहेको छौँ।
हो नि, थाहा छ हरेकतिरबाट होइन।
त ईश्वर तत्त्व जसको चाहिँ नि उजो छैन। अनि अर्को एउटा कुरा चाहिँ नि के भनेपछि आदेश भन्ने शब्द छ त्यसको अभिवादनमा।
हो, आदेश भनिन्छ।
अभिवादनमा के भन्छ भनेपछि नमस्कारेति विप्राणाम परस्पर समागमे नारायणेति भिक्षुणाम आदेश सिद्ध योगिनाम। ब्राह्मण क्षेत्रीय आदि जो विप्रहरू छन्, जो दुई जातिहरू छन्, उनले आपसमा भेट्दा नमस्कार गर्छन्। नमः सम्भवाय च मयो भव, नमस्कार शब्द पहिलेदेखि छ। हालाकि नमस्कार शब्दको बारेमा यहाँलाई बताइदिउँ, यदि के भन्छ कि पहिले नमस्कार परस्पर मान्छेले बोल्दैन थिए। यहाँ चाहिँ नि नमस्कार भन्ने मान्छेलाई सजाय पनि हुनसक्थ्यो, किन नमस्कार भनेपछि त बाहुनको खुट्टा ढोक्नै पर्ने थियो राणाको पालामा त। यदि बाहुनको खुट्टा ढोकेन भने त त्यो चाहिँ नि ब्राह्मण भन्ने चिन्नेन अथवा अर्को जाति भन्ने चिन्नेन। त्यो हुनाले चाहिँ नि नमस्कारले विभेद खतम गर्यो, बराबर गराइदियो भनेर नमस्कार भन्न दिन्न थियो त्यस बेला शासकहरूले। ब्राह्मण भएपछि खुट्टा ढोक्न पर्ने, ठकुरी भएपछि स्वस्ति भन्न पर्ने, अनि अब शूद्र जातिको भने जदौ भन्न पर्ने, होइन?
अरे
कुन सम्प्रदाय कुन क्षेत्रको व्यक्तिले चाहिँ जय श्री कृष्ण जय श्री राम अथवा आदि यस्तै आदि तमाम प्रकारका नमस्कार थिए। यो चाहिँ नि दयानन्द सरस्वतीले नमस्कार शब्द प्रयोग गर्नुभयो, जो वेदमा पहिलेदेखि थियो। नमस्कार शब्द प्रयोग गरेपछि सबैलाई नमस्कार त बराबर भए। अब अहिले त सबैलाई नमस्कार गर्दा यो बाहुन यो क्षेत्रीय भनेर भन्न पर्दैन नि, भने कत्रो ठुलो क्रान्ति हो, होइन?
पर्दैन, जसलाई जसले गर्यो।
कत्रो ठुलो क्रान्ति गर्दै त त्यो नमस्कारेति विप्राणाम परस्पर समागमे नारायणीति भिक्षुणाम, भिक्षुहरू जो छन् सन्यासीवर्गले नारायण भन्छ, आज सिद्ध योगीहरूले आदेश भन्छन्। आदेश शब्दको अर्थ के भनेपछि आत्मेति परमात्मेति जीवात्मेति विचारिणे त्रयाणामैक्य सम्भूति आदेश इति कीर्तित। आत्मा परमात्मा र जीवात्मा एउटै हुन्, तीन तत्त्व होइनन्, तिनटैको सम्मिश्रण नै त्यो परम परमात्मा हो।
ए
उसैबाट जागृत हो, उसैमा विलीन हो, म्याथमेटिक्स जस्तै उसैबाट बनेको हो, उसैमा नै विलीन हो। त त्रयाणाम ऐक्य सम्भूति। दोस्रो कुरो, एउटा साधुले एउटा राम्रो साधु भनेर राम्रो मान्छे, साधुलाई राम्रो मान्छेलाई साधु भन्छन्। एउटा साधुले अर्को साधुलाई भेट्दाखेरि के को लागि भेट्ने त हो? कहाँ भिक्षा माग्न जाने, कहाँ मार्केट चलाएको छ, कहाँ कहाँ दानी पुरुषहरू छन्, कहाँ मार्केट छ भनेर हो कि होइन? त्यो परमात्माको के भन्छ विचारको लागि र जीवात्माको कल्याणको लागि म आत्मा हुँ। परमात्माले बुझ्नको लागि, जीवात्माको कल्याणको लागि म हुँ भन्नको लागि आदेश हो, सामान्य अभिवादन होइन।
त्यही भएर आदेश।
त आदेश भन्ने चलन छ त्यसले गर्दा। र अब अहिले त के भनेपछि कुनै चिजको धेरै विकास भएपछि त्यो नष्ट पनि हुँदो रहेछ।
ए
अहिले नाथ सम्प्रदाय भनेको गनिने मान्छे, अब कानचिरिया मान्छे देखिन्नन्, जबकि हाम्रो शब्दमा के भने जति जोगी आए कानै चिर्या भने सुन्नु भएको छ नि तपाईँले, जति जोगी कानै चिर्या भनेर।
हो हो, जुन जोगी आए पनि कानै छिरेको।
अब कानचिर्या जोगी त भेटिन्नन् अहिले। अब यो काठमाडौँ जुन खाल्टो छ नि, यो नाथ सम्प्रदायको सम्पत्ति मानिन्छ। यहाँ सबै नाथै नाथका छन्। एक त सबभन्दा पहिले हाम्रो मुद्रामा नाथ छ, देख्नु भएको छ तपाईँले, गोरखनाथ भनेर लेखेको छ नि प्रत्येक मुद्रा।
हो हो, निकै पहिला, अहिले पनि छ।
अहिलेसम्म कसैको मुद्रा अहिले पनि छ, प्रत्येक मुद्रामा गोरखनाथ लेखेको हुन्छ।
ए अँ,
अहिलेसम्म जनताको अथवा राजाको अथवा कसैको नामबाट मुद्रा चलाएका छन्। एउटा नेपाल मात्र यो देश हो जसलाई भगवानको नामले, शिवको नामले मुद्रा चलाइन्छ।
गोरखनाथ।
यो किन कैलाशे शिवस्य बसेति, हामी त कैलाशको काखमा बसेका हौँ नि। गोरखनाथ भनेको भगवान् स्वयं शिव हरेक कोइनमा हुन्छ, सबैमा हुन्छ।
पैसा भयो हेर्नुहुन्थ्यो, हरेक पैसामा छ, हेरौँ।
जस्तै भनिन्छ नि, के भन्छ के अरे सिक्का चल्ता है भन्छ नि, उनके नामका सिक्का चल्ता है भने उनी यति प्रख्यात मान्छन्, उनले भनेपछि जे पनि हुन्छ भन्छ नि। सिक्का भनेको उसको चलन चल्नु भनेको, यो सिक्का भनेको यही मात्रै हो, अरू सब व्याख्या हुन्।
हजुर। अँ ए
कुन राजाको पालामा, कुन मन्त्रीको पालामा, कुन गभर्नरको पालामा छाप्या भन्ने, कति रुपियाँको नोट भने, तर वास्तवमा पैसा अहिलेसम्म पनि यही मात्रै छ। पहिले नेपालमा एकातिर श्री गोरखनाथ भन्ने लेखिन्थ्यो, एकातिर श्री पाँचको सरकार भन्ने लेखिन्थ्यो। पहिले पुरै एकातिरको नोट पुरै गोरखनाथ, श्री 6 गोरखनाथ लेखिन्थ्यो। अझ लेखिन्थ्यो पहिलो नोटमा, अहिले चाहिँ यो सिक्कामा राखेका छन्।
ए
त यसले गर्दा के बताउँछ तपाईँको भनेपछि जस्तै मिलिट्रीमा मोर देन 70% नाम चाहिँ गोरखनाथसँग सम्बन्धित छन्। मच्छेन्द्रनाथ गण, गोरक्ष दल, मच्छेन्द्र दल आदि सबै, बरक गण, यी सबै गोरखनाथ छन्। र जति देवीजीहरू छन्, देवीको नाममा जो शक्ति छ दुर्गा मान्ने, जहाँ चाहिँ हामीले स्वस्थानी पढ्ने बेलामा शिव शक्ति स्वरूपले रहनुभयो भन्छ नि, शिव शक्ति रूप जहाँ चाहिँ शिव भगवतीको अस्तु खस्यो त्यहाँ शिव शक्ति स्वरूपले रहनुभयो भनेर भन्छ नि, त्यो तिनी शक्ति पनि गोरखनाथी नै मानिन्छन् के, शक्ति पनि गोरखनाथी मानिन्छ। एउटा सामान्य तपाईँले देख्नु चाहिँ ए जोगीलाई त गाड्छन् नि, जलाउँदैनन् नि भन्छन् मान्छेले कि, अलिकति ओछो भाषामा भन्छन्, ओछो एक गणा गाड्छन्, उनको त बुद्धि रहन्छ के बलाउँदैन भन्ने भन्छन्।
ए त्यसरी ए आमा अँ
तर के भनेपछि एउटा जानकारीको लागि ब्राह्मण आदि दुई जातिहरू मरेपछि खाक हुन्छन्, पूजित हुँदैनन्, जीवितमा पूजित हुन्छन्।
अँ अँ अँ
जस्तै एक्जाम्पलको लागि खतरा खतरा विद्वानहरू जन्मे हाम्रो नेपालमा, तर तिनीहरू कोही मन्दिर छैन नि। खतरा खतरा वीर राजा बने, अब पृथ्वीनारायण शाह बने, उनको मन्दिर छैन नि, स्मारक हुन्छ, मन्दिर हुँदैन। तर नाथ मरेपछि मन्दिर भइहाल्छ।
ए
मतलब जोगी मात्र यस्तो चिज हो जो चाहिँ मरेपछि मन्दिर हुने, त्यो हुनाले तिनीलाई गाड्न परेको कारण त्यो हो, मन्दिर बनाउनुको लागि होइन। अब धेरैलाई के छ भनेपछि जोगीहरू त 3 दिनमा चोखिहाल्छ, तिनको त धर्मसर्म छैन क्या भन्ने जस्तो मान्छन् होइन। अब मनुस्मृतिले के भन्छ भनेपछि सन्यासीको लागि अनि योगीहरूको लागि 3 दिनको शुद्धि, ब्राह्मण आदि दुई जातिको लागि ब्राह्मणको लागि 10 दिनको शुद्धि, क्षेत्रीको लागि 12 दिनको शुद्धि, वैश्यको लागि 15 दिनको 14 दिनको शुद्धि र शूद्रको लागि 18 दिनको शुद्धि भनेका छ मनुस्मृतिले।
ए
त्यो शुद्धिको लागि धेरै भए त सबभन्दा ठुलो शूद्र ठुलो हुनुभयो, किन भनेपछि त्यो नाथको त जन्जाल हुँदैन नि, उसलाई त जन्जाल भएको मान्छे पो धेरै सामान हुन्छ, धेरै शुद्धि गर्ने टाइम लाग्छ।
शुद्धि हुनु पर्यो,
ब्राह्मण पनि जन्जाली छैन, ब्राह्मणले यज्ञ आदि गर्छन्, के भन्छ पूजापाठ गर्छन्, गाई पालेका छन्, त्यो नातिलाई 10 दिन त कमसेकम ठेगाना लगायो भने क्षेत्रीलाई अलिकति उनको चाहिँ थोरै अलिकति बढ्ता उनको काम छ, उनले हल हतियार राखेका छन् होइन, केही त्यस्तो किसिमको बिजनेस छ, त्यसले गर्दा उनलाई अब व्यापारीको झन् सामग्री हुन्छ।
अलि धेरै समय लाग्यो।
शूद्रलाई चाहिँ चमडा आदि फलाम आदिको व्यापार छ, धेरै समय लाग्यो। अझ कलौ पराशर स्मृति शूद्रहरूलाई अझ 30 दिनको शुद्धिको गराएका छन्। भन्नाले के भनेपछि अहिले जति मठ मन्दिर तपाईँले देख्नुहुन्छ नेपालमा, कि त देवीजीका छन्, कि त गणेशजीका छन्, कि त भगवान् विष्णुका छन्, कृष्णका छन् होइन, अथवा हनुमानका छन्, रामका छन् आदि छन्। अरू बचेका जति सब जोगीका मन्दिर हुन्
नाथीहरू।
नाथीहरू। र त्यही हुनाले कतिले लास पूजक, म यहाँ तिन प्रसङ्गवश तपाईँको टेलिभिजनबाट भन्न चाहन्छु किन यो सबैले जान्नुपर्ने कुरा छ।
हो हो।
अब मैले आफै पढाएको त छैन, तर सर्वोच्च अदालतले के फैसला गर्यो भने श्रेष्ठमान्तक वनमा लास गाड्न नपाउने भन्ने फैसला गरिदियो, किन त्यसले पोल्युसन बढ्छ भन्ने कुरा गर्नुभयो। मैले त्यसमा कमेन्ट गरेको थिएँ। अब कतिको तपाईँ ब्रोडकास्ट गर्दा कति हुन्छ के भनेपछि श्लेष्मान्तर वन भनेको नाथहरूको चाहिने वन हो, जहाँ चाहिँ उनले गाड्न पाउने अधिकार हो। यदि लास गाड्नुलाई दुर्गन्ध मान्यो, देवीजीका सबै गुहेश्वरी आदि देवीजीका अस्तु खसेको किन हामीले सुगन्ध मान्छौँ?
किन पूजा
गाडिसकेपछि त त्यो त ती डिकम्पोज भइहाल्छ। अब आर्यघाटमा चाहिँ नि सरेआम मुर्दा पोलेर त्यो स्मोक धुवाँ पाल्ने र चाहिँ बचेको चाहिँ त्यो दाउरा चाहिँ पानीमा फाल्दाखेरि चाहिँ त्यसलाई चाहिँ दुर्गन्ध भएन अथवा पोल्युसन भएन। त्यो बिचरा गाड्दाखेरि पोल्युसन बिचरा नाथ संस्कृतिलाई अपहरण गरे जस्तो भयो कि, किनभने दुई जातिको सङ्ख्या बढी छ। अब हामी फेरि के भनेपछि लास पूजकै हौँ, जो शक्तिको पीठमा गयो पूजा गर्न त्यो त लास जहाँ गाडेको छ, जहाँ चाहिँ मन्दिर त्यसको पूजा गर्छौँ हामीले। भनेपछि यो हामीले आपसमा नसमझदारी गर्दा नबुझ्दाखेरि एउटा संस्कृति लोप हुने अवस्था हुन्छ। त्यही त मैले भने जब जति जोगी आए कानै चिर्या भन्ने बेलामा मृगस्थलीमा एउटा दस्तावेज मैले भेटाएँ, जसमा के लेखेको थियो भनेपछि तपाईँका कति खेत छन् सरकार बसाल्नलाई, चन्द्र शमशेरको पालामा सरकार बसाल्नको लागि हामीले निर्णय लिनुपर्नेछ भनेर चिठी लेखेको थियो। यानि एक खेत भनेको 100 रोपनी,
भनेको राज्यलाई दिनु पर्ने।
नै एक कति खेत छन् भनेर मतलब कि त्यो गुठीलाई हरण गर्ने सरकारको नियत होइन। गुठी हरण गरे त पाप देवस्व लाग्छ भने अहिले पनि गुठी संस्थानको जुन नियम त त्यही छ नि। भने तपाईँको खेत निर्गल गरिदिएपछि अरूमा हामीले चाहिँ सरकार बसाल्ने थियौँ, अरू छुटपुट जग्गामा सरकार बसाल्ने थियौँ। कति खेत भने सोद्धाखेरि त एक खेत भनेको 100 रोपनी भने कति खेत भने दुई खेत रहेछ भने 200 रोपनी जग्गा भयो नि, 5 खेत रहेछ 500 रोपनी जग्गा भयो नि। भनेपछि कति भनेर सरकारले समेत नथाहा भने सम्पूर्ण यो खाल्टो नै नाथ सम्प्रदायले ओतप्रोत रहेछ भन्ने बुझ्नुपर्छ। अब अरू सहरहरू हेर्नुहोस्, रावलपिण्डी भन्नुहोस्, जलन्धर भन्नुहोस्, गोरखपुर भन्नुहोस्, जामनगर गुजरातको भन्नुहोस्, अथवा त्यही दिल्ली नै भन्नुहोस्। दिल्ली तपाईँको के भन्छ के अरे लक्ष्मीनगर, अहिलेको पुरानो दिल्ली रेलवे स्टेसन तल कालकाजीसम्म सबै नाथहरूको सम्पत्ति, बडे बडे मन्दिरहरू, चौघर दाङमा चौघरा मन्दिर 1300 बिघाको मालिक सम्पत्ति, नाथहरूको यत्रो वैभवशाली जुन सम्पत्ति देखिन्छ। र अहिले चाहिँ नि सरकारले गुठीले सबै मिलेर त्यसलाई जनताले सबै मिलेर हामी सबैले मिलेर बाँडचुँड गरेर खाएका छौँ। त्यो सबै देख्दाखेरि त यो वैभव कत्रो रहेछ भन्ने बुझिन्छ होइन। यहीँ अब भनौँ न उदाहरणको लागि नेपालमा पनि अब लिच्छवी पालामा भगवान गोरखनाथले मेघमाला सन्निकृता यत्र गोरक्षनाथेन मेघमाला सन्निकृता मृगस्थलीमा किन मानिन्छ भनेपछि उहाँ आउने बेलामा साधुको अपमान भएको महसुस गरेर सम्पूर्ण मोइस्चराइजेसन गर्ने शक्तिहरूलाई, जसलाई हामीले मरुदगण भन्छ नि, मरुदगणलाई सर्प बनाएर, भगवान सर्पै हुन्थ्यो नि, किन हामीले मरुदगण त जो चाहिँ नि साँप भनेको नि, सर्पै बनाएर उहाँले आसनमा बसिदिनु। 12 वर्षसम्म पनि यहाँको गुबाजुहरूले पनि तिनलाई उठाउन सकेनन्। तन्त्र प्रयोग गरे, हरेक गरे, फकाए, स्तुति गरे, तर साधुको रिस हो होइन, हट हो साधुको, उठ्न नसकेपछि तिनीहरूले चाहिँ नि अब यो राजाले त हटाउन सक्ने प्रश्नै आएन, अब हामी तान्त्रिकहरूले हटाउन सकेनौँ भनेपछि यो साधुलाई उठाउनको लागि अरू केही उपाय छैन, यिनका गुरु कामाख्यामा छन्, यिन तिनलाई बोलाऊ, यिनले ढोक्नलाई उभिन्छ, त्यही बेला हामी व्यवस्था गर्छौँ भनेर अनि मच्छिन्द्रनाथलाई कामाख्याबाट बोलाइयो नेपालमा।
ए त्यो कथा त्यो हो।
कामाख्याबाट बोलाइएपछि अनि त्यो उनीहरूले यहाँ सहकालका देवता मच्छिन्द्रनाथ भन्ने कारण त्यो हो कि उनी आएपछि यहाँ बारिस भयो, पानी पर्यो, अनि उनी गोरखनाथजी गुरुजीलाई देखेर त उठ्नु पर्यो, गुरुजीलाई देखेर उठ्नलाई प्रणाम गरेर उठेर त्यहाँ मरुदगण उडेर बल्ल 12 वर्षपछि वृष्टि भयो भनेर भन्ने चाहिँ हाम्रो जुन कथा पनि छ र प्रामाणिक कुरा पनि हो।
पानी पर्यो।
अब राजा राम शाहलाई पनि उनले के भन्छ गोरखनाथले दर्शन दिनुभयो, राजा पृथ्वीनाथ शाहलाई दर्शन दिनुभयो, तिमीले यो चाहिँ एकीकरण गर भनेर दर्शन दिनुभयो। यो चाहिँ पृथ्वीनाथ शाहको 300 सालको आसपास कुरा भयो। र राजा रतननाथजीलाई लगभग 1350 वर्ष पहिले मच्छिन्द्रनाथ के अरे उसलाई राजा रत्न परीक्षक दाङमा, अहिले दाङमा मन्दिर छ, राजा रत्न परीक्षकलाई दर्शन दिनुभयो। पछि उनी रत्न परीक्षक आफै स्वयं ऊ बने, रत्ननाथ साधु बने। त यो गोरखनाथजीको जो दर्शन परम्परा छ, अब जस्तै भनौँ न म अहिले पाकिस्तान गएको थिएँ, त्यहाँ पाकिस्तानमा बालनाथ भन्नेको मन्दिर छ,
त पेसावरमा पनि ठुलो मन्दिर छ अरे
पेसावरमा म गएँ, त्यहाँ पेसावरमा छ, त्यहाँ गोरखत्री भन्ने ठाउँ छ, त्यहाँको रावलपिण्डी भनेको रावलहरूको पिण्डी, पिण्डी भनेको घर हो कि, रावल भनेको रावल पावल भनेको नाथहरू मानिन्छ, जलन्धर नाथ सम्प्रदाय, मतलब त्यहाँ कैयौँ सहर गोरखत्री नाथ सम्प्रदायका नाममा छन्। त्यसबाट के
को सुफी सम्प्रदायहरूले पूजा गर्छन् कि को हुन्छ?
आजभोलि त नाथहरू कम छन्, अब धेरै कतिपय सुफीहरूले पूजा गरेका छन्, कतिपय ठाउँमा जहाँ रावलपिण्डीमा चाहिँ नि उसलाई देखेँ मैले, के नाम रे त्यो उसलाई के अरे त्यो नानकका जेठा छोरा थियो नि, के भन्छ गुरु नानकका के नै के नाम कस्तो अहिले नाम भुलिरहेको छु, तिनको चाहिँ नि उदासी सम्प्रदाय, उदासी सम्प्रदायका मान्छेहरूले त्यहाँ पूजा गर्छ, तिनी पनि।
गुरु नानकका कमल, ए उदासी सम्प्रदाय।
अच्छा त्यो प्रसङ्ग पनि आउँला। त्यो यत्रो वैभवशाली जुन थियो ऊ चाहिँ नि त्यो चाहिँ कसरी लोप भयो त? अहिले साहित्यमा हिन्दी साहित्यलाई जबकि के भन्छ के तपाईँको मन्त्र मात्रै संस्कृतमा लेख्ने चलन थियो होइन, भगवान गौतम बुद्धले पालीमा पनि त्यसलाई व्यवहृत गर्नुभयो र हिन्दी आदि तमाम साहित्यमा मन्त्र चाहिनेको जो उच्चारण भयो, जसलाई हामीले साबर मन्त्र भन्छौँ, विशेष हिन्दी साहित्यको अपलिफ्टमेन्ट चाहिँ नि गोरखनाथ दर्शनबाट भएको छ।
ए
त्यो हुनाले हिन्दी साहित्यमा जब के भन्छ के अरे गोरखबाणी जस्ता ग्रन्थहरू आए, साबर मन्त्र जस्ता मन्त्रहरू आएपछि त्यहाँका साहित्यकारहरूले के सोचे भने ए नाथ सम्प्रदायको उदय यहाँबाट भएको भन्ने माने। नाथ सम्प्रदाय यो युगौँ युगौँसम्मको छ होइन। जस्तै उदाहरणको लागि श्रीनाथजी ने रुक्मणीजीको कङ्कण बाँध्यो, श्रीबाले गोरक्ष चरण प्रणाम्यम, श्रीनाथजीले चाहिँ नि रुक्मणीलाई कङ्कण लगाइदिनु भयो अरे होइन।
यो त महाभारतको कुरा भयो।
महाभारतका बालाजी श्रीकृष्ण गोरख के नाथजी के शरण में आए, श्रीबाले गोरक्ष चरण प्रणाम, त्यो बाल गोरख मतलब कि भगवान श्रीकृष्ण चाहिँ नाथजीको शरणमा आउनुभयो, त्यहाँ श्रीबाले गोरक्ष चरण प्रणाम भनेर चरण प्रणाम गर्ने भने। त यसरी चाहिँ नि भगवान कृष्णको गीतामा जो योग छ, प्रत्येक अध्यायमा योग, यानि कि पहिलो अध्यायमा त विषाद योग भनेर भनिदिनु भयो, अब he was that desperate to say the yoga in each and every chapter. किन प्रत्येक च्याप्टरमा किन योग भन्नुपर्ने? यहाँसम्म कि पहिलो च्याप्टरको नामै नभनेर साङ्ख्य भन्नुभयो, कर्म कर्म भन्नुभयो, साङ्ख्य भन्नुभयो, यसरी अगाडि गरिदिएको त पहिलो च्याप्टर त विषाद योग भनिदिनु भयो। विषाद पनि केही योग हुन्छ? विषाद भनेको हा हो, कष्ट हो, दुःख हो, त्यो त योग हुने कुरो। योग भनेको त सुन्दरताको लागि, योग भनेको त प्रगतिको लागि, योग भनेको त उत्पादनको लागि पो योग हो, त्यो त योग हुँदैन। तर यहाँ चाहिँ योग किन छ भनेपछि अर्जुनको विषाद चाहिँ नि लोक कल्याणको लागि हो। यिनलाई नमारम, यिनी मेरा साला सम्बन्धी इष्ट मित्र दाजुभाइलाई मारेर के हुने जाने, भैक्षमपि लोके, मलाई भिक्षा गरेर बरु खाए पनि मलाई ठिक छ, बरु योभन्दा बरु मर्न ठिक छ मलाई, होइन, म यिनलाई मार्न चाहँदैन भनेर मानव कल्याणको लागि कत्रो त्याग हो उनलाई, होइन, कत्रो त्याग। पहिले त 5 गाउँ मात्रै होइन, उनले 5 गाउँ कुरा पनि छोडिन, उनले त के भनेपछि म भिक्षाटन गरेर बरु म बाँचौँला, तर यिनलाई मारेर म राज्य प्राप्त गर्न सक्दैन भने त्यत्रो उनको अर्जुनको त्याग भयो। अर्जुनको त्यागको सम्मान गरेर त्यसको नाम पनि योग राख्नुभयो। योग शब्द राख्न जरुरी थियो,
किन?
किन भनेपछि योग नै संसार हो। यो मतलब योग बिना योग मार्गात परो मार्ग हो। किनभने अघि नै हामीले चर्चा गर्दाखेरि भनौँ नि, के भने इमं विवस्वते योगम प्रोक्तवाहनमव्ययम विवस्वान मनवे प्राह मनुरीक्षा कवे ब्रवीत। चौथो अध्यायमा को सुरुवाती श्लोकमा भन्नुहुन्छ भगवानले, यो वैवस्वत योग हो, सूर्यलाई मनुलाई इच्छाको आदि हुँदै त्यही योग म तिमीलाई बताउँछु। योग बिना अरू कुनै संसारै छैन। र त्यो हुनाले गोरखनाथ मात्रै योग अवतार मानिन्छन्, यो जानिन्छ।
ओके, अर्को यो मलाई साह्रै धेरै चासो हुने छ नि त, साह्रै धेरै जिज्ञासा भएको चाहिँ अब गोरखनाथ धेरैको योबाट सुनिन्छ गोरखनाथ होइन, मतलब नेपाल टेरिटोरीमा बढी हुनुहुन्थ्यो यो ठाउँमा, मतलब अब आफ्नै जस्तो बनाएर प्रेजेन्टेसन गर्नुहुन्छ होइन।
हजुर,
मलाई जिज्ञासा चाहिँ यो समय कहिले थियो अनि कसरी के के शास्त्रहरू के चिज छन् त्यस्ता र हामी चाहिँ यही टेरिटोरीमा गोरखनाथ हुनुहुन्थ्यो भनेर त्यत्रो कन्फिडेन्टका साथ भन्ने के थियो, के छ?
यस समयको बारेमा सबभन्दा बढी कन्फ्युज, एक त समयको बारेमा हामी पहिले कन्फ्युज थियौँ, फेरि विदेशीहरू आएर झन् कन्फ्युज गराइदिए। उनले समय जो तोकिदिए नि हाम्रो, उनले जाने जिजसको जन्मपछि र जन्म पहिलेका कतिपय घटनाहरूलाई मान्यता दिए, पछि त्यसपछि अरूलाई चाहिँ किंवदन्ती भनिदिए।
अँ अँ
अहिले हामी पनि उनले भने जस्तै मूर्ख भएर किंवदन्ती भन्छौँ। हामीले श्रुति र जनश्रुति दुईवटा शब्द छन् कि हामीले भन्न पनि जनश्रुति हो, जो अपरिपक्व छ त्यो जनश्रुति हो, जो परिपक्व छ त्यो श्रुति हो।
अँ अँ
श्रुति चाहिँ नि वेद भयो, प्रामाणिक भए वेद भयो।
अँ
त्यो जनश्रुति भन्ने सटाम किंवदन्ती, किम बा वदन्ती भनेको हो कि होइन भन्ने गराइदिए पहिलो प्रथम त।
ए किंवदन्ती,
अनि जे कुरालाई पनि तारिकमा, तारिक कहिले बन्यो, तारिक त अब यो विक्रम सम्वत जम्मा 2081 साल छ, अनि यो पृथ्वी सम्वत पनि बहुत पहिले छ होइन।
त्योभन्दा ढिलो छ उनीहरू।
सम्पूर्ण ब्रह्माण्ड चाहिँ नाश भइसकेपछि ज्ञान कहाँ जान्छ त होइन? सम्पूर्ण यो फेरि ब्रह्माण्ड नाशको कुरा पनि हामीले चाहिँ पढ्छौँ फेरि पुराणहरूमा, सम्पूर्ण ब्राह्मण बिग ब्याङ धेरैचोटि बिग ब्याङ थ्योरी छ।
त्यही त, बिग ब्याङ धेरैचोटि बिग ब्याङ भनेको छ
अब उनले बिग ब्याङ थ्योरी दिलायो त big bang where it happened भन्यो भन्दाखेरि oh I didn't know that भन्छ, बिग ब्याङ थ्योरीको बारेमा थाहा छैन।
भन्छ।
अब के भन्छ भनेपछि वेदस्य नित्यत्वात् ईश्वरस्य सर्वज्ञत्वात् ईश्वरः गतकल्पीयं वेदम स्मृत्वा उपदिशति। वेद नित्य छ, ईश्वर सर्वज्ञ छ। सम्पूर्ण ब्रह्माण्ड, हाम्रो गुरुजीहरू भने सम्पूर्ण ब्रह्माण्ड सकेपछि गुरुजी वेद कहाँ, ज्ञान कहाँ गयो त? ज्ञान त ईश्वरमै विलीन भयो, यानि ज्ञान नै वेद हो, ज्ञान नै ईश्वर हो, अरू केही पनि होइन। ईश्वर भनेको एउटै तत्त्व हो, ज्ञान र ईश्वरमा भेद छैन बाबु, एउटै तत्त्व, त्यही आफ्नै छातीमा टाँसेर बसिरहेको हुन्छ, ईश्वरमा बसेपछि विलीन भएर बसिरहेको हुन्छ। अनि फेरि सृष्टिकर्म फेरि क्रमबद्ध ढङ्गले गर्छ। क्रमबद्ध ढङ्गले गर्दाखेरि वेद नित्य छन्, ईश्वर सर्वज्ञ छन्। ईश्वर गतकल्पियम, पहिलो कल्पमा के के भएका थिए योभन्दा पहिले, यो विनाश हुनुभन्दा पहिले के के भएका थिए कुरालाई सम्झना गरेर बिस्तारै ज्ञान दिँदै जान्छ अरे। अहिले जस्तै उदाहरणको लागि अहिले हाम्रो मोबाइल फोन आएको छ, ओहो मोबाइल आइसक्यो। पहिले 75 सालतिर तपाईँको के भन्छ 74 सालबाटमा चाहिँ नि कम्प्युटर विकास हुँदाखेरि नि ए भगवान् त रहन्छ नि यहाँ, कम्प्युटर पो रहेछ सबभन्दा ठुलो कुरो भन्ला थियो मान्छे होइन। अहिले मोबाइल आएपछि मान्छे फेरि झस्के, भगवान्ले त्यस्तो गराउन सकेका थिएन होइन। हामीले हुन त महाभारत कथाहरू बिर्स्यौँ, के भन्छ के अरे कुरुक्षेत्रमा युद्ध भइरहेछ, यहाँ चाहिँ यिनले त्यसको व्याख्या गरिरहेछन् दिल्लीमा बसेर, हस्तिनापुरमा बसेर होइन, त्यो कुरा बिर्स्यौँ।
अन्ध राजालाई होइन ब्रिफिङ गरिरहेका छन्।
हजुर, ब्रिफिङ गरेका छन्।
त वेद नित्य छ, ईश्वर सर्वज्ञ छ, यस कुरालाई जानेर अब अहिले मोबाइल बनाउने ब्रेन पनि ईश्वर प्रदत्त हो, उसैले डेभलप गरेको हो। त्यो मोबाइल पढ्ने, त्यसलाई सिक्ने वा सञ्चालन गर्ने ब्रेन पनि अहिले हाम्रो नाति नातिनाहरू के छन्, हाम्रो छोरो हामीभन्दा छोरो तगडा छ, छोरोभन्दा नाति नातिना तगडा छन् मोबाइल। किन भनेपछि they haven't learn, they haven't learn in womb. कहाँ सिकेर आयो त उनले? अन्त ऊ जन्मजातै उनले त्यो बनाएको, त्यो ईश्वर प्रदत्त हो। यो विज्ञान जति छ सबै ईश्वर प्रदत्त। कुनै विज्ञान र ज्ञान स्कुलमा विज्ञान ठुलो कि ज्ञान ठुलो भनेर ट्रेन उ गराउँछन्, प्रतिस्पर्धा गराउँछन्। विज्ञान र ज्ञान त एउटै त कसरी ठुलो हुन्छ त, ठुलो सानो हुन्छ?
अनि एउटा जिज्ञासा चाहिँ जस्तो यी सबै आविष्कारहरू चाहिँ पश्चिमतिर मात्रै किन भयो त, यहाँ किन हुन सकेन?
हजुर, त्यो कुराभन्दा एकैछिन यताबाट आउँछु। त गोरखनाथका आविर्भाव कथाहरूमा जो छ कैयौँचोटि आविर्भाव, जस्तै मैले चरितम रघुनाथस्य शतकोटि प्रविस्तरम भने नि, भगवान रामका चरित्र बारेमा 100 करोड पटक लेखियो अरे। 100 करोड होइन, सयौँ करोड पटक लेखियो होइन। जसले योग तरङ्गिणी भन्ने ग्रन्थ पढेको छैन उसले चाहिँ रामायण कथालाई बुझ्न सक्दैन। जस्तै उदाहरणको लागि रावणले लक्ष्मणलाई ज्ञान दियो, के ज्ञान दियो त भन्दाखेरि के दियो के दियो? रावणले लक्ष्मणलाई योगको ज्ञान दियो, जो लक्ष्मणलाई पहिलेदेखि थाहा थियो। लक्ष्मणलाई के भन्छ के अरे कुम्भकर्णसँग युद्ध गराइयो। कुम्भकर्ण महाज्ञानी जो कहिले सुत्दैन थियो, हामीले 6 महिना सुत्यो भनेर भन्छ, जो कहिले सुत्दैन थियो, अन्तरिक्ष यात्री थियो ऊ चाहिँ नि, सम्पूर्ण आफ्नो शरीरलाई यहाँ पृथ्वीमा राखेर सम्पूर्ण अन्तरिक्ष यात्रा गर्थे र उनको ज्ञानले नै लङ्का चाहिँ नि धनाढ्य भएको थियो। लङ्काका सबै बासिन्दाहरू, रावणका सबै पुत्रहरू चाहिँ नि उनकै ज्ञानबाट ओतप्रोत थिए, त्यो उनीहरू शक्तिशाली भएका थिए, इन्द्रजित बनेका थिए, जसलाई पनि हल्लाउन सक्थे, जसलाई जसलाई हल्लाउन सक्थे।
अनि हामी त उहाँले सुत्यो भनेर पढ्छौँ त।
त्यो हुनाले जब के रावण चाहिँ नि घाइते भएर पल्टेका थिए, लक्ष्मण ज्ञान लिन जाँदाखेरि, अब हामीले कथामा खुट्टातिर गए टाउकातिर गए भन्ने कुरो त्यो सही कुरो हो होला, तर के ज्ञानका कुरा भयो भन्दाखेरि रावणले के भन्छ भने मदर्थ मागता रामो मदर्थे कृतवान रणम संसारित्वम वयम सर्वे जगदस्ति चराचरम। योग तरङ्गिणीले यसको व्याख्या गर्छ। मेरै कारणले गर्दा राम आउनुभयो, मेरै कारणले युद्ध भयो, उनकै बाणले म घाइते भएर यहाँ पृथ्वीमा परेको छु, तिमी सङ्कोच नगर, दुश्मनको यता त के तिमी जस्ता हामी सांसारिक व्यक्तिले एकअर्कालाई दुश्मन र वैरको भावले हेर्छौँ। रावणलाई त ज्ञान भएको नि मृत्यु भएपछि यही नै राम हो रहेछ नि, होइन? खरदूषण मोहिसम बलवन्ता जे मारही ते राम भगवन्ता। खरदूषण त म जस्तै बलवान हुन्। जब शूर्पणखा गइन्, तिमी खरदूषणका गइनौ सिकायत गर्न, तिनी दुईटा केटाले तिमीलाई दुःख दिएपछि नाक काटेपछि, नाक काटे त होइन त्यसको अर्को कथा छ, भन्दाखेरि हम खरदूषणका गए, खरदूषणलाई त उनले मारिदिए। भन्दाखेरि उसले के भन्छ, जेही मारै त्यो राम भगवन्ता, जसले त्यो खरदूषण मारे त्यो त राम भगवान हो, त्यस्ता भगवानलाई यहाँ ल्याउँछु भनेर लागेको मात्रै उसलाई जब ज्ञान भएपछि उनले चाहिँ त्यसलाई चाहिँ के को ज्ञान दिन्छन् भने जलौका के भन्छ के अरे कच्छपा आदि तमाम योगका चाहिँ विद्याहरू उनले चाहिँ ज्ञान दिन्छन् होइन। त्यो हुनाले उनले चाहिँ वत्स लक्ष्मण ते दत्तम भ्रातामे योग मस्तक, हे बाबु लक्ष्मण मेरो भाइ कुम्भकर्णले तिमीलाई योगको मस्तक दिएको छ, योगको ज्ञान दिएको छ, योभन्दा ठुलो ज्ञान अरू केही पनि छैन भनेर। त्यो हुनाले नाथ सम्प्रदायको बाह्रपन्थी शब्द पनि छ एउटा। बाह्रपन्थी भने 12वटा बाटा हुन् के, बाह्रपन्थी भनेको 12वटा बाटा हुन्, त्यसमध्ये एउटा बाटाको नाम लक्ष्मणपन्थी मानिन्छ, जसलाई वायुपन्थी भनिन्छ। लक्ष्मणलाई वायु स्वरूप मानिन्छ, वायुपन्थी नाटेश्वरी सम्प्रदाय भन्छ, नाटेश्वरी लक्ष्मणलाई गुरु मानिन्छ। अघि तपाईँको अर्को के प्रश्न गर्नुभएको थियो, मैले त्यो प्रश्नलाई के गरेँ, गोरखनाथ त्योभन्दा पहिले गोरखनाथको आविर्भाव कहिले भयो भन्दाखेरि आविर्भाव मैले भनिहालेँ, यहीँ नेपालमा यतिचोटि भइसक्यो।
भनेको पश्चिमी ए ए अँ
त्यसपछि तपाईँको के भन्छ के अरे योभन्दा पहिले जस्तै भनौँ न कृष्णको पालामा पनि गोरखनाथजीको स्थिति देखिन्छ, रामको पालामा स्वयं लक्ष्मण नै नाथपन्थी हुन् भनेपछि स्वयं लक्ष्मण रामपन्थी भनिन्छ। रामपन्थी भनेको परशुराम हुन्, भगवान् रामचन्द्र होइन, सीताका पति होइनन्। नाथ सम्प्रदाय 12 पन्थ जो छ नि, 12 पन्थ तत्त्वका नाम हुन्, व्यक्तिका नाम होइनन् के। मान्छे व्यक्तिलाई कोही नरेन्द्रनाथजी पनि नाम राख्दैन, तत्त्वका नाम हुन्। के भन्छ के अरे उसको रामपन्थी भनेपछि अग्निका उपासक हुन् बुझ्नु पर्यो, लक्ष्मणपन्थी हुन् भनेपछि वायुका उपासक हुन् भन्नु पर्यो, होइन?
ए
त्यसरी जाने पन्थमा पनि लक्ष्मणलाई किन समय छैन, समय छैन, समय छैन,
भनेको यो कुनै समय छैन, यो एउटा दर्शन एक बेला तयार भयो होइन, मौखिक रूपमा मान्छेहरूले लिँदै आए त्यसलाई, र कुनै बेला कुनै व्यक्तिहरू एकदम सशक्त भएर त्यसलाई प्रस्फुट गर्दै लिएर आउनुभयो, यसरी बन्दै आयो होइन।
बन्दै आए। हजुर। अब अर्को प्रश्न गर्नुभयो तपाईँले चाहिँ नि, अब यो विज्ञान किन उता मात्रै हुन्छ त यहाँ किन हुँदैन भने, विज्ञानको जति हामीले जतिको प्रगति त कसले गर्यो होला र महाभारत युद्धको जुन जुन मिसाइलहरू नामै अझै आएको छैन, तिनी मिसाइलका नाम आउँदै जालान् अझै, होइन? हामीले केही मिसाइलको प्रयोग चाहिँ उसमा देख्यौँ, गल्फ वारमा देख्यौँ, होइन, कति कति मिसाइलहरू बनेका छन् भनेर। अब आणविकहरू चाहिँ आएको छन्, अझै फुटेका छैनन्, एउटा दुईवटा फुटे तिन थाहा पाइयो। महाभारत युद्ध 18 दिनको युद्ध हो, 18 त टाइम टेस्टेड हो, टाइम स्क्विज गरेको दिन हो। त्यो त कति वर्षको कति वर्षको एकपल्ट एक त त्यो त्यत्रोमा समयलाई पनि कन्ट्रोल गर्न सक्ने जाने त्यो चाहिने क्षमता राख्ने जाने समय थियो। महाभारत युद्धमा यति विनाश भयो, यति विनाश भयो कि त्यो विनाशको भरपाई अझै हामीले गर्दैछौँ, नम्बर 1। किन हामीलाई त्यो बुद्धि हामीलाई दिनु भएन भगवान्ले, अहिले कम दिनुभयो भनौँ न। दोस्रो कुरो, हामीलाई कसम खुवाइयो तरकारी नकाट, बरु थिचेर खाऊ ढुङ्गाले, चक्कु प्रयोग नगर भन्ने कसम दियो। जस्तै सेकेन्ड वर्ल्ड वार समाप्तिपछि एउटा नयाँ संस्कृति विकास भयो, हात मिलाउने।
हो, हात मिलाउने संस्कृति।
हात किन मिलाइयो भनेपछि मसँग वेपन छैन, I don't have any weapon in my hand भनेर त्यो साथी हो भने हात मिलाउने जो संस्कृति आयो, त्यस्तै प्रकारले महाभारत युद्धपछि के संस्कृति आयो भनेपछि पाषाण युगमा बस बरु तिमीहरू, तर कुनै पनि हतियार हाम्रो लागि हानिकारक रहेछ, यसले मानवताको बिइङको सबै प्रकारका पदार्थहरूको नाश गरिरहेछ भनेर आविष्कारमा जाऊ भनेर उनले चाहिँ गरे।
मसँग गन छैन, केही छैन, म तेरो साथी, यो आविष्कारमा नजाऊ,
अहिले चाहिँ के भन्छ के अरे युएनले एउटा चाहिँ विङ खडा गरेको रहेछ, जस्ट वार भन्ने। त्यो एकजना मित्र आउनुभएको थियो हामीका, जस्ट वारको अध्ययन गर्दा अध्ययन गर्दै गर्दै गर्ने क्रम उहाँ चाहिँ एकदम कट्टर क्रिस्चियन मान्छे, अध्ययन गर्दै गर्ने क्रम उहाँ चाहिँ महाभारतको वार पढ्दाखेरि उहाँ त जिल पर्नुभयो। युएनलाई जस्ट वार भन्ने सङ्केत पनि महाभारतले गरेर रहेछ कि भनेर। महाभारतमा रथीलाई मार्नु छ भने रथीलाई मात्रै चोट लाग्छ, रथीले मात्रै अग्निले जल्छ, रथी मात्रै पानीले भिज्छ, रथीलाई मात्रै टाउको के भन्छ उसको टाउकामा ढुङ्गा पर्छन्, सारथीलाई केही पनि हुँदैन, होइन?
मात्रै मार्न सक्छ।
रथीलाई मात्रै लक्षित गरेर मारिन्छ। त्यो जो उनसँग भएका वेपनमा त्यति तीव्रता, मतलब कि अहिलेका वेपनहरू कि विनाशकारी वेपन हुन्। जस्तै भनौँ भने उदाहरणको लागि अहिले आणविक कुनै वेपनहरू कहीँ खस्यो भने, आणविक कुनै हतियारहरू खस्यो भनेपछि त्यसले त्यो क्षेत्रलाई ध्वस्त पार्छ। तर महाभारतमा त्यस्तो थिएन।
त्यो घोडामा जानेले घोडाकैसँग लड्नु पर्थ्यो होइन, हतियार नहुने हतियार नहुनेसँगै लडिन्थ्यो।
महाभारतमा एक घोडासँग पर्नुपर्ने रथी हतियार नै त्यति मात्र नै, त्यो त अझ सिम्पल, त्यो त बनाएको नियम हो। कस्ता वेपन हुने जसलाई लक्षित गरेर उसैलाई नै मार्ने, मान्छेलाई नमार्ने, भुँडलाई मात्रै मार्ने, होइन, गर्भलाई मात्रै तुवाइदिने, त्यस्ता भयानक वेपन्सहरू चाहिँ प्रयोग गरेको बेलामा त्यो क्षेत्र हामीले पार गऱ्यौँ।
ए अँ नि त होइन, खेदी खेदी मार्ने।
हामीले चाहिँ के भने ज्ञान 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 मात्रै गर अहिलेलाई भनेर हामी चाहिँ बिसाएको अवस्था हो। फेरि दोस्रो कुरो के भने जुन कुराको असाध्यै चरमसीमा विकास हुन्छ एकचोटि विनाश पनि हुन्छ। मैले अघि नै पनि कोट्याउने प्रयास गरेको थिएँ। नाथ सम्प्रदायको बहुत विकास भयो। अब शास्त्रहरूले के भन्छन् भनेपछि बुद्धको भन्दाखेरि बुद्ध एउटा सम्प्रदाय भन्छौँ, एउटा दर्शन भन्छौँ। बुद्धका चारवटा दर्शन छन्, सौतान्त्रिक, वैभाषिक, माध्यमिक र योगाचार पनि चारवटा दर्शन छन्। चार चारवटा दर्शन एउटै सम्प्रदायमा हुनु भनेको सानो ज्ञान राशि होइन, भयङ्कर ठुलो। हामी षड्दर्शन भनेर अरूको हामीले चाहिँ छवटा दर्शनको कुरा गर्छौँ। त्यत्रो ठुलो वैभवशाली धर्म सम्प्रदायमा यो के भन्छ तन्त्र विद्याको बहुत ठुलो प्रयोग भयो त्यस बेलामा, बहुत ठुलो प्रयोग भयो। र शास्त्रज्ञले पछिल्लो समयमा तन्त्रमा बुद्ध सम्प्रदायभित्र पनि कसैलाई अप्ठ्यारो नलाग्यो, म त यथार्थ जो इतिहास मैले पढाएको छु, तन्त्रको अलिक गलत प्रयोग भयो, पञ्चमकारको बढी व्याख्या भयो, भएपछि नाथ
हो, किनभने जहाँ मासु खाँदैन थिए त्यहाँ मासुको कुरा बढी डिमान्ड पनि हुने भयो।
बढी डिमान्ड हुने भयो। अनि नाथहरूले त्यो तन्त्रलाई स्वाट्ट आफूले उचाले। नाथहरूले यो तन्त्र विद्या, नाथहरू सबै अक्सर तान्त्रिक नै हुन्छन्, अक्सर धेरै जसो तन्त्र विद्या मान्ने हुन्छन्, किन तन्त्र त असाध्यै शुद्ध विद्या हो, तन्त्रको बारेमा अलिकति केही भनौँला। त नाथहरूले लिए तन्त्रलाई यसलाई प्योर सात्विक तन्त्रमा यसलाई ल्याए। त्यो सात्विक तन्त्र हुँदा हुँदै फेरि नाथहरू पनि तन्त्रले गर्दा नै लोप भएको बुझिन्छ। मैले त्यो कहीँ पढाएको छैन, तर मलाई के लाग्छ भने जोगीहरू झोँकी हुन्छन् भन्छ नि, कोही के हठी हुन्छन्, झोँकी हुन्छन् भनेर एउटा मेरा मित्रले कथा सुनाएको थिएँ, यता उतापट्टिको दत्ता के भन्छ दत्तात्रेयहरूको कथा सुनायो भने एउटा जोगी चाहिँ भिक्षाटन गर्न आएछ, ऊ चाहिँ एकदम तपबाट निक्लेको, एकदम ऊ चाहिँ तेजमय भएर आएको, त्यहाँ असाध्यै भोक लागेर उनीलाई खाना खाने इच्छा भयो, असाध्यै भोक लाग्यो, माई खाना दे भनेर चाहिँ भनेपछि जल्दी ला भनेपछि एकदम कराएपछि जोगीदेखि पनि रहेछन्।
त्रेयको
उनी चाहिँ भाँडा धुन लाग्छ भने भाँडा हातमै दे भन्यो भने उसले बिचरा ढेँडो के पकाइरहेको रहेछ, हातैमा हाल्यो, हात जलिगयो छ। हात जलेको उनले जाने अब हात पोल्यो, जोगीको जाग पोल्यो, त्यहाँ त्यही भित्तामा जर्जा जर्जा मलाई हात पोल्दैछ भने त्यो भित्तै जलिगयो गरेपछि त्यहाँ जोगी देख्ने डराउने भइगयो मान्छेहरू, ए जोगी आएछ यसले के गर्ने, अब श्राप दिइहाल्छ भन्ने भयो। त्यसरी केही न केही तन्त्रमा पनि मिसयुज भएर त्यसरी नाथ सम्प्रदाय फेरि गल्दै गयो। दोस्रो कुरो नाथ सम्प्रदायको एउटा सबभन्दा मतलब अप्ठ्यारो कुरा के भने कान चिर्न पर्ने। त्यो नाथहरूले के भन्छ, जसले कान चिराएको थियो जोगी हो, अरू जोगी सोगी होइन, बेकारमा त्यो कान चिर्यो भने जसरी पोइन्ट लगायो भने भइगयो नि भनेर भनेको कान चिर्नु पर्ने, कान पाल पार्नु पर्ने, दुख्छ पनि। फेरि दोस्रो कुरो फेरि विचार पहिले विचार त कहिले हुन्छ थाहा पाइन्न होइन। के भन्छ के अरे तपाईँको विश्वामित्र पराशर प्रवृत्तय वाताम्बु पर्णासना तेपि स्त्री मुख पङ्कजम सुललितम दृष्टैव मोहम गता शाल्यानम सघृतम पयोदधियुतम भुञ्जन्ति ये मानवा तेषाम इन्द्रिय निग्रहो यदि भवेत् विन्ध्य प्लवे सागरे। अब कसैले चाहिँ म आफूलाई संयमित हुन्छ भने जोगी बनिहाल्यो, तर सुन्दर स्त्री देखे फेरि फसिहाल्यो, विश्वामित्र फसिगे, पराशर ऋषि फसिगे, त्यसले गर्दा चाहिँ नि हुन्छ। त्यही हुनाले अब हामीले भन्दाखेरि व्याख्या गर्दा चित्तवृत्ति निरोध योग भन्ने व्याख्या गर्छौँ र योगको सबभन्दा राम्रो व्याख्या त्यही मान्छौँ हामीले होइन। तर गोरखनाथजी चित्तवृत्ति निरोध भन्नुहुन्न, उहाँ चित्तवृत्ति रहित भन्नुहुन्छ।
ए, वृत्ति नै रहित हुनु।
वृत्ति रहित जोगी बन्नको लागि चित्तवृत्ति निरोधले पुग्दै पुग्दैन, त्यो गृहस्थहरूको लागि हो। उनले त्यो चित्तवृत्ति निरोधबाट त्याग गरेर केही न केही गर्न सक्ला, तर जोगी जो बन्ने भनेपछि यस चित्तवृत्ति रहित सही राजयोग
अब मलाई जिज्ञासा चाहिँ नि त यो चित्तवृत्ति निरोध अथवा रहितै हुनलाई चाहिँ के के साधना हुन्छन्, के के छन् नासभित्र साधना?
हठयोग।
हठयोग के पर्छ?
हठयोग भने
हठयोगमा चाहिँ
हठ भनेको अब मान्छेले हठपूर्ण
जे चिजलाई पनि एक्सट्रिम गर्नु कि के
होइन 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 त्यही हो, मान्छेलाई त्यही बुझाइछ जे कुरा होइन होइन होइन
यही बुझाइ छ त। हट भनेको होइन, हर जे चिज गर्ने हो त्यो चाहिँ एक्सट्रिमिस्टमा पुग्नु भन्ने के हो त्यो?
होइन होइन त्यो होइन, त्यो त झन् हठयोग त सहज योग हो मानिन्छ यसलाई।
ए कस्तो
सहज भने जसलाई सहजै रहिबा भनेर भन्छ नि, सहजै रहिबा, हसिबा खेलिबा धरिबा ध्यानम अहर्निश करिबा ब्रह्म ज्ञानम होइन, हाँस खेला होइन, नकरे मन भङ्गा होइन, कुनै पनि अर्थमा चाहिँ मनलाई भङ्ग नगरेर खेल खेल नाच गाऊ खाऊ होइन, तिनीहरूले लसुन प्याजको पनि बार गर भन्न गर यस्ता कुरा गर्दैनन् उनले चाहिँ जे छ त्योमा सहज रहो।
खेलिबा ध्यानम सबभन्दा सहज अवस्था खेल्दै खेल्दै
तर अहर्निशी करिबा ब्रह्मज्ञानम, ब्रह्मज्ञानलाई अहर्निश हर समय 24 घन्टा अहर्निशी त्यो ब्रह्मज्ञान सेभेन के भन्छ के अरे 24/7 चाहिँ नि त्यो ईश्वरलाई ज्ञानमा राख सहज भन भन्ने योग हो यो त। हठयोग भनेको त्यो चाहिँ हठपूर्वक गर्ने योग होइन, मान्छेलाई हठपूर्वक जबरजस्ती गर्नेलाई हठयोग भने के हो? म मेरो ब्राजिल आदि स्कुलमा चाहिँ क्लासहरू चल्छन्, हठयोग भने के हो भने जसले पनि आसन गर्नु, टाउकाले टेक्नु हठयोग भन्छन्।
अभ्यास।
हकारेण तु सूर्यसौ ठकारश्चन्द्र उच्यते सूर्य चन्द्र मसोर योगा हठयोगो विधीयते। ह भनेको सूर्य हो, ठ भनेको चन्द्रमा हो अथवा इन्दु हो। ह र ठको संयोजन नै हठयोग हो। यानि कि हाम्रो शरीरमा उष्णत्व र शीतत्वको संयोजन नै हठयोग हो होइन।
ए
जस्तै हामीलाई ताप बढ्यो भने ज्वरो आउँछ क्या र, शीतल बढ्यो भने पनि त ज्वरो आएकै हुन्छ नि, हात खुट्टा चिसा भए त्यो पनि त बिरामी भएन अवस्था पनि। त चिसिने पनि होइन, तात्तिने पनि होइन, जो समभाव छ त्यही नै हाम्रो शरीर हो।
सुन्दर।
त्यो समभाव ल्याउने के हो भनेपछि इडा र पिङ्गलालाई जागृत गरेर सुषुम्ना चाहिँ समभाव हो। त्यो हुनाले हामीले के भन्छ कि नासिका जो प्राणायाम गर्छौँ, जसलाई हामीले चाहिँ प्राणायाम भन्छौँ अथवा भनौँ न अनुलोम विलोम प्राणायाम, नासिका प्राणायाम होइन, जे भन् नाम जति जे भन्यो भने त्यो प्राणायामद्वारा हामीले चाहिँ आफूलाई समशीतोष्ण बनाउँछ। त्यो हठयोगको पहिलो टुलो हो। त्योभन्दा पहिले के भनेपछि यस्तो प्रभञ्जन विधान रतो हठ छ। प्रभञ्जन भनेको श्वास प्रश्वासको आदान प्रदान। हामीले मैले त्यो श्लोक अहिले प्याटै भुलेँ। हामीले दिनभरिमा जो श्वास लिन्छौँ छोड्छौँ लिन्छौँ छोड्छौँ लिन्छौँ छोड्छौँ, हाम्रो शरीर चलिरहेको छ, हामी त योग त गरिरहेछौँ। दिनभरि हामीले योग नगरे भने हामी बाँच्ने, हामी त योग बिना त एकछिन पनि बाँच्न सक्दैनौँ। हठयोगको सिद्धान्त अनुसार बिना यो हठयोग, मैले त योग गर्दैन भन्छ, हठयोग किन नगरी त बाँच्नै सक्दैनौ बा। तिमीले दिनभरि जो श्वास लिन्छौ श्वास फाल्छौ त्यही त हठयोग हो। र त्यो श्वास फाल्नु र त्यसलाई गणना गर्न सक्नु, यदि तिमीले if you know the what you been inhaling and you exhaling जो छ गणना गर्न सक्नु नै हठयोग हो। तपाईँले त्यसलाई गणना गर्न सुरु गर्नु, तब हठयोगको यात्रा सुरु भयो। र पछि तपाईँले के भने एकचोटि अभ्यास गरिहाल्नु भने तपाईँ चाहिँ घन्टौँ गणना गर्न सक्नुहुन्छ होइन। त एउटा कुरा त्यो भयो। दोस्रो कुरो हठयोगको अर्को ठुलो टुल के भनेपछि जो कुण्डलिनी जो शक्ति स्वरूपा हुनुहुन्छ पार्वती अथवा शक्ति स्वरूपा जो हुन्छ, जो हाम्रो चाहिँ मूलाधार चक्रमा अवस्थित हुनुहुन्छ, त्यो मूलाधार चक्रकी पार्वतीलाई अथवा शक्तिलाई उठाएर स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध चक्र हुँदै अनि आज्ञा चक्र हुँदै त्यहाँ ब्रह्मरन्ध्रमा जहाँ अकुल शक्ति भगवान शिव, शिवको कुनै कुल छैन के, कुलहीन हामीले कथाहरू छ, शिवको कुनै कुल छैन, बाउ पनि छैन, आमा पनि छैन, कुल भएन नि त्यो त होइन, अकुल छन्। त्यो अकुलसँग जब मिङ्गल गर्ने हो भने तिन दुईटालाई मिलाएपछि त्यसलाई भन्छन् कुण्डलिनी। न कुलम कुलमित्याहु कुण्डलिनी कुलमुच्यते। जस्तै कुन कुलको मान्छे भन्छ, जसले धन छोरो विदेश गएको छ त्यही कुलीन भइगयो अहिले त। जोसँग सम्पत्ति छ, चाहे चोरेर ल्याएको होस्, झाँटेर ल्याएको होस्, ठगेर ल्याएको होस्, बैङ्कको रोबरी गरेको होस्, नेता बनाएर ल्याएको होस्, जनता बनाएर ल्याएको होस्, जसरी भए पनि होइन ठगी होस्, त्यो त कुलीन भइगयो अहिले त। त्यो होइन, कुलीन भनेको जसको कुण्डलिनी विद्या छ ऊ मात्रै कुलीन हो, अरू सबै थोत्रै हुन्, अरू सबै संसारमा आएछन् जान्छन्, त्यो हिसाबले हो। त्यो उनीहरूलाई हठयोग भनेको, अब हठयोग भन्दै हठयोग भनेको हिन्दू भन्ने पनि हो। ह भनेको सूर्य, ह इन्दु भनेको चन्द्रमा, ह इन्दु हिन्दू होइन। अनि हाम्रो झन्डामा पनि ह र ठ नै छ, हाम्रो सूर्य र चन्द्रमा नै छ। त यसरी चाहिँ नि अब अलिकति भन्दाखेरि के भने मृत्युञ्जय गर्दा हामीले भन्दा मृत्युञ्जय पाठ गर्छौँ भने प्रसङ्गवश यो पनि यसले गर्दा अर्को कुरा अर्को ढोका खोल्ला भनेर हामीले त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम हामीले मन्त्र पढ्यौँ। के गर्यौँ? भगवान् शिवसँग आफ्ना आफ्ना माइटी गडहरूसँग आफ्ना चाहिँ गड भगवान्सँग हामीले प्रार्थना गऱ्यौँ, माग्यौँ। के गर्यौँ? माग्यौँ। तर हठयोगले के भन्छ भनेपछि के भन्छ के अरे रेचके बन्नी रूपोसी, रेचके बन्नी रूपोसी सोम रूपोसी पूरके कुम्भके शिव रूपोसी मृत्युञ्जय नमोस्तुते। जो रेचक हुँदाखेरि श्वास फाल्दाखेरि बन्नी रूप छ, श्वास लिँदाखेरि जो सोम यानि कि बन्नी भनेको फेरि सूर्य नै आयो, श्वास लिँदाखेरि जो चाहिँ सोम रूप यानि चन्द्रमा छ, र पूरक गर्दाखेरि जो चाहिँ शिवरूप छ त्यसलाई चाहिँ मृत्युञ्जय नमस्ते, त्यसलाई मृत्युञ्जय भन्छन्। अब मृत्युञ्जयलाई पाठ गर्दा पनि हामीमा शक्ति आउँछ, यसमा कुनै शङ्का छैन। भगवानको आराधना किनभनेपछि अच्युतानन्द गोविन्द नामोच्चारण भेषजात नश्यन्ती सकला रोगा सत्यम सत्यम वदामि। अच्युत अनन्त गोविन्दको नाम लिनु पनि औषधि हो, यसमा कुनै शङ्का छैन। मृत्युञ्जय स्तुतिबाट पनि तपाईँको मृत्युञ्जय हुन सक्छ होइन, उस के भन्छ के अरे, तर स्वयं हठयोग गर्नुभयो भने त मृत्युञ्जय आफै भइहाल्यो नि। हठयोगद्वारा मृत्युञ्जय, हठयोग विद्या त के मृत्युञ्जय विद्या मानिन्छ, मृत्युलाई जित्न सक्ने विद्या मानिन्छ।
तर कसै कसैले चाहिँ हठयोग भनेर टाउको टेकेर गरेको होइन, एकदम कठिन कठिन साधना गरेको
त्यो पनि हो, त्यो पनि त्यो त के भनेपछि हठयोग विद्या अन्तर्गत मूलत यस्तो प्रभञ्जन विधान रतो हठस भन्ने बुझ्नुपर्छ। तर आसन के भन्छ कि तपाईँको षट कर्महरू आदि पनि हठ विद्या अन्तर्गतकै झुम्का हुन्। किनभने यिनी चाहिँ स्टेज के अरे के भन्छ कि फाउन्डर के अरे सिँढी हुन् के जानलाई। जस्तै भने के भनेपछि उदाहरण हठयोगका साना टुल हुन् भन्ने मानौँ न।
भनेपछि यी पनि हठयोगमा पर्छन्।
के भन्छ भने आसनेन रुजो हन्ति प्राणायामेन पातकम विकारम मानसम योगी प्रत्याहारेण सर्वदा। आसनद्वारा रोग नाश हुन्छन्, शरीर माध्यम खलु धर्म साधन, शरीर छ त धर्म गर्न सकिन्छ, हठयोग गर्न सकिन्छ। आसनद्वारा रोग नाश हुन्छन्, प्राणायामद्वारा पातकता नाश हुन्छ। पातकता भनेको हामीभित्र असाध्यै पातकता भरिएको छ। सिद्ध महात्माहरूमा पनि, अझ ठुल्ठुला सिद्ध त नभनौँ, महात्माहरूमा पनि पातकता भरिएको छ। आफ्नोभन्दा अर्काको ठुलो आश्रम देख्न सक्दैनन् होइन, आफ्नो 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 बाणीलाई कसैले काटेको सहन सक्दैनन् भनेपछि त त्यसमा पनि त्यो पातकता छँदैछ।
सक्दैनन्।
अब अरू झन् संसार त बिचरा पातकतामा कसरी घुस खाने, कसरी जाने जेल नेल गराउने, कसरी जाने जेलझाल गर्ने भन्ने पातकता छँदैछ।
दिमागमै कत्रो छ होइन।
त्यो पातकता ईश्वर प्रदत्तै हो। फेरि त्यो पातकता पनि के भने भगवान्ले नै पातकता बनाएको छ तब त आउँछ। त्यसलाई नाश गर्नुको लागि प्राणायाम मात्रै टुल हो, अरू केही पनि छैन। प्राणायाम पातक, त्यसको बावजुद पनि जन्म जन्मान्तरका विकारबाट मुक्तिको लागि प्रत्याहारको आवश्यकता छ भनेर भगवान् गोरखनाथले भन्नुहुन्छ।
ओके।
यो चाहिँ आगम विद्या हो होइन, यो आगम विद्या हो।
यो के छ यो आगम र निगम विद्यामा थोरै हेरौँ न।
आगम र निगम विद्या भन्दाखेरि दुईटा विद्या छन्। पहिलो प्रथम दुईटा विद्याको परिचय गराउँदाखेरि उनको सूत्र भन्छु मैले, निगमागमौ अनादि। निगम र आगम दुईटै विद्या अनादि विद्या हुन्।
अब अहिले हेर्दाखेरि के भने दुईटा भाग गर्न सकिन्छ, योग र तन्त्रलाई आगम मान्नुहोस्, वेद उपनिषद र यो पुराणहरूलाई निगम मान्नुहोस्।
अब आगमको अर्थ के, निगमको अर्थ?
आगमको अर्थ के भनेपछि आगम विद्या जो चाहिँ नि निवृत्ति मार्ग हो, मुक्ति मार्ग हो, अनि निगम विद्या चाहिँ प्रवृत्ति मार्ग हो, प्राप्ति मार्ग हो। जस्तै यज्ञ यागद्वारा जीवित हुँदासम्म धन देऊ
के देऊ प्राप्त गरौँ, यो त प्राप्त गरौँ।
यसो देवी यसो देवी यसो देही दिशो जय होइन, यसो देही दिशो यस देऊ द्वेष हरण गर भने भगवतीसँग प्रार्थना गर्छौँ, केही प्राप्त गरौँ भन्ने इच्छा राख्छौँ। यज्ञ यागद्वारा वृष्टि हुन्छ, वृष्टिबाट भोजन बन्छ, भोजनबाट कल्याण हुन्छ, अनि मरेपछि स्वर्ग अपवर्गको प्राप्ति हुन्छ, त्यहाँ पनि प्राप्ति हुन्छ। छिन्ने पुण्य मर्त्य लोकम विसन्ति भन्ने प्राप्ति विद्या निगम हो। आगम विद्या चाहिँ मरो रे जोगी मरण है मिठा, तिस मरण मरो जोगी जिस मरण गोरख मरदिष्ठा भने मर्ने विद्या चाहिँ निगम आगम निगम हो, निगम चाहिँ के आगम हो, त्याग विद्या।
ए त्यागको विद्या, त्यागको विद्या आगम, अनि फल प्राप्ति होस् भनेर माग्ने, त्यो ज्ञान माग्ने सबै थोक चाहिँ ए
त्यागम आगम प्राप्ति ज्ञान माग्ने सबै माग्ने। तर अब कस्तो भने लाछी भएर होइन, यो पनि सत्कर्मबाट माग्ने विद्या जो छ नि निगम विद्या सोझो अर्थमा।
ठिक छ। सत्कर्म
फेरि यो के छ भने दुईटी अनादि विद्या हुन्, एउटी सिक्काका दुईटा पाटा हुन्। निगमभित्र आगम छ, आगमभित्र निगम छ, दुईटै दुई वेदभित्र पनि छ।
भित्र पनि निगम छ।
अब के छ भनेपछि वेद एउटा पठ्य छ, पहिले श्रव्य थियो, अब त पठ्य पनि भयो नि वेद त, पहिले श्रव्य मात्रै, श्रव्य भएर मात्र त श्रुति भन्ने वेदलाई। अब पठ्य छ, लेख्य छ, त्यो चाहिँ नि वेद भयो, त्यसलाई वेदलाई अब स्थूल मान्नु पर्यो, हाँकि त्यसका मन्त्रहरू सूक्ष्म छन्। अब आगम विद्याले के भन्छ, वेदले के भन्छ, सोहम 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 सोहमको जाप गर भन्ने सिकाउँछ हामीलाई। सोहम भनेपछि म त्यो हुँ, म त्यो हुँ, सो भनेको त्यो ईश्वर म नै हुँ, त्यो ईश्वर म नै हुँ भने ईश्वरमा डुवालिटी देख्यो। अब तप गर्दा गर्दै गर्दा सोहम सोहम भने लास्टमा सोहम सोहम भने त अझै पनि डुवालिटी छ भन्ने बुझ्यो। जब सोहम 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 गर्दा हंस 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 भन्ने भन्छ, हम म हुँ। अब नाथहरूले के भन्छन् भनेपछि पहिले रेचके, पहिले श्वास फाल भन्छन्। हामीले सिकाउँदा गुरुले पहिले सास तान, ल अब सास तान भन्छौँ हामीले, सास पहिले तान, पहिले सास फाल भन्छन् उनले। त्याग विद्या हो यो, उल्टो छ हंस विद्या। हम भनेको पहिले फाल, त्यहाँबाट बल्ल सासले सो गरेर त्यो हंस गायत्री भन्छ यसलाई, त्यसलाई भन्छ सूक्ष्म गायत्री। सूक्ष्म गायत्रीको अभ्यास जबसम्म हुँदैन तबसम्म चाहिँ नि के भन्छ के अरे आगम विद्या सम्पन्न हुँदैन, त्यागको अवस्थामा पुग्छ।
त्यागको अवस्थामा पुगिँदैन होइन?
त्यो हुनाले
अब यति धेरै हामीले हेऱ्यौँ होइन, मतलब गोरखनाथको सिक्कामै हामी गोरखनाथ होइन, हिजो त एकापट्टि नै सिक्काको व्यवस्थित गोरखनाथको हुन्थ्यो र गोरखनाथ संसारभर छ, हाम्रो गोरख सेनै छ होइन, गोर्खा सेनै छ, गोरखनाथ जिल्ला छ, गोर्खा जिल्ला छ।
जिल्ला छ गोरखनाथ।
अब यो गोरख दर्शनले चाहिँ हाम्रो यो नेपाल निर्माणमा के योगदान छ, के महत्त्व छ?
गोरखनाथजीको सबभन्दा पहिले गोरखनाथजीले पृथ्वीनाथ शाहलाई जो ज्ञान दिनुभयो त्यसले गर्दा यो चाहिँ नि ऊ के भन्छ के अरे यो घटित भयो, एउटा चाहिँ नि नेपाल एउटा शुद्ध देश बन्न गयो। पृथ्वीनाथ शाहको उमेर 52 वर्षको उमेर उहाँ जानुभयो भन्ने कुरा गरिन्छ। 52 वर्षको युवै मान्छे हुन्छन्। अब त्योभन्दा पहिले उहाँले सबभन्दा चमत्कारी कुरा नै पृथ्वीनाथ शाह कति विद्वान, पृथ्वीनाथ शाह शालिग पनि भूत भत्काए मान्छेहरूले, मूर्खहरूले, कस्ता युग पुरुष रहेछन् भनेपछि उनले यस देशको नाम नेपाल राखिदिए। हेर्नुहोस्, गोर्खै राख्नुपर्ने थियो नि होइन, तर उहाँले नेपाल राखेर आफ्नो आफ्नो बलिदान गरे हुन् नि, आफ्नो राज्यको नाम नराखेर अर्काको राज्यको नाम राखे। किनभने कृते सत्यवती गेया त्रेतायाम तु तपोवनम द्वापरे मुक्ति सोपानम कलयु नेपालीका पुरे। कलियुगमा नेपाल नाम हो भन्ने थाहा पाएर उनले नेपाल नाम राख्न लगाए। त्यो यस्ता उनको चाहिने उनको छ। यो जो एकीकरण छ गोरखनाथजीको हो, गोरखनाथको गोरखकै कारणले गर्दा बनेको। अहिले यहाँ जति पनि छन्, जस्तै भने मिलिट्री मैले भने गणहरूका नामहरू सब गोरखनाथ छन्, मुद्रामा गोरखनाथ छ, यहाँका चुचुराहरू गोरखनाथका नामले, गुफाहरू गोरखनाथका नामले, धुनीका नामले प्रख्यात छन्। गोरखनाथको एउटा सबभन्दा ठुलो के भनेपछि मुक्ति दिलाए सामान्य जनतालाई, जसको पहुँच थिएन, यज्ञ यागादि गर्ने पहुँच थिएन होइन, त्यो किसिमको मन्त्रतन्त्र गर्ने पहुँच थिएन, बुद्धि थिएन, त्यस्तालाई पनि मुक्ति गराउनु भयो गोरखनाथले। र उहाँले चाहिँ नि जो दलित तबका छ, सबभन्दा तल्लो गएको वर्ग छ, उसलाई पनि, गरिब वर्ग छ, त्यसलाई पनि मुक्ति गराउनु भयो। उहाँले चाहिँ नि यज्ञको जटिलताभन्दा धुनी व्यवस्था गर्नुभयो। धुनीमा केही छैन, जे खाने मन जे खान लाग्छ अलिकति चढाइ धुनीमा बस भइहाल्यो, यज्ञ भइहाल्यो। 24 घन्टा धुनी जो छ नि, धुनी ए जोगीले धुनी रमा हुन्छन् भन्छ। धुनी भनेको यज्ञकै संक्षिप्त सूक्ष्म रूप हो। दोस्रो कुरो, बीज मन्त्रहरूको चाहिँ व्याख्या भयो त्यसमा। अब मन्त्रहरू लामो हुन्छन् होइन, जस्तै उदाहरणको लागि ओम सबैलाई सम्झना गऱ्यो भने याङ मात्रै भन्यो भने त मन्त्र भइगयो, ह्रिङ मात्रै भनेको, श्रीङ मात्रै भन्यो, गोम मात्रै भने भइहाल्यो।
कण्ठ गर्नु पनि गाह्रो हुन्छ।
त यो चाहिँ सूक्ष्म सूक्ष्म विधि चाहिँ जो चाहिँ स्वभाव चाहिँ गोरखनाथबाट आयो, सबैजना मुक्त भए। साँप नचाउने पनि गोरखनाथ वंशी हुन् होइन, टोयलेट सफा गर्ने मान्छे पनि गोरखनाथ वंशी हुन्, शुद्ध क्रिया गर्ने ब्राह्मणहरू पनि गोरखनाथ वंशी हुन्। सबैलाई पाँचौँ वर्ण चलाउनु भयो भन्छन् कि पाँचौँ वर्ण भने ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र आदि जो चार वर्णको जो व्याख्या छ त्यो व्याख्याभन्दा माथि जो उठिसक्यो। जस्तै भनौँ न, जब चाहिँ नि पराशरको श्रीमती त मत्स्यगन्धा हुन्, मत्स्यगन्धा भने मछुवारिन हुन्, मछुवारिन भनेको एक प्रकार शूद्रै मानिन्छन्। त मछुवारिनको बच्चाहरू चाहिँ नि क्षेत्रीय बन्ने, मछुवारिनको छोरो चाहिँ नि पराशर चाहिँ नि ब्रह्मज्ञानी बन्न, पराशरको छोरो के नाम रे त्यो वेदव्यास मछुवारिनबाट बन्यो, त्यो चाहिँ ब्रह्मज्ञानी ब्राह्मण बन्ने भनेपछि त्यो पनि शूद्र हुन्, तिनी पनि शूद्र हुन् त। त के भनेपछि उहाँले चाहिँ के भने सबैलाई एउटै दर्जामा नाथ भनेर तोकिदिनु भयो। नाथ भनेको सबै नाथ थिए। जस्तै म मेरो पुर्खाहरू ब्राह्मण हुन्, हामी पाण्डे ब्राह्मण हुन् भन्छन् हामी चाहिँ। तर नाथमा चाहिँ कहिले कुन जात हो भने सोध्ने चलन हुँदैन, त्यो सोध्ने हुँदैन। नाथ भनेको एउटा चाहिँ साझा कल्पना हो, साझा कल्पना, सबैले मुक्ति प्राप्त गर्छन्। जस्तै प्रकार सब छोडे सबै निस्केको।
जात, धर्म, सम्प्रदाय सब छोडेर निस्किएको एउटा
जस्तै भनौँ न उदाहरणको लागि तपाईँको के भने जनकले चाहिँ नि मुक्ति प्राप्तको के उपाय छ भन्दाखेरि मुक्ति मिच्छसी चेत्ता त विषयान विषयवत्यज, मुक्ति चाहन्छ विषयहरूलाई विष हुन् भनेर त्याग गर भन्नुभयो। जसले विषय त्याग गर्यो उही नै मुक्त भयो। जो विषयमा छन् म ब्राह्मण हुँ भन्ने गर्व छ त्यो विषय हो होइन। पुत्र मोह छ, धन मोह छ, जात मोह छ होइन, शङ्का छ भने तिनी सब विषय हुन्, तिनी सब पास हुन्। त्यो हुनाले हामी पशु पनि मानिन्छौँ होइन, पास हुन्। पासबाट जो मुक्त छ होइन, मोक्षो विषय वैरस्यम बन्धो वैषयिको रस होइन, विषयमा विरसता ल्याउने त्यो चाहिँ एकदम सहज प्रक्रिया, त्यो उनीहरूलाई सहजै रहिबा हँसीबा खेलिबा धरिबा अग्ला होइबा अग्नि अब्दु आपन होइबा पानी, अरू कोही तिमी चाहिँ रिसाउँछन् यो गर्ने आगो भएको छ भने तिमी पानी हो, सजिलै भयो। त्यो एकदम
भनेको पृथ्वीनारायण शाहलाई यति सूक्ष्म ज्ञान दिनुभएकाले नै उहाँले सम राख्न सक्नुभयो र त्यो जे होस् नेपाल राष्ट्र निर्माणमा गोरखनाथको गोरख दर्शनको छ।
सम राख्न सक्नु। गोरखनाथ ठुलो योगदान, ठुलो योगदान छ, ठुलो योगदान छ।
अर्को गोरखनाथ र गोर्खाको के सम्बन्ध छ, के हो यो?
गोर्खा त अब पृथ्वीनारायण शाहको राज्य भएको र त्यहाँ गोर्खालीको मन्दिर पनि
तर गोर्खा नाम रहनुको चाहिँ के छ गुरु?
त्यो गोरखनाथबाटै गोर्खा नाम राख्यो, गोरखनाथबाट नै गोर्खा नाम राखियो, गोरखनाथबाट नै गोर्खा नाम राखियो।
हो ए के गोरखनाथले त्यहाँ ध्यान तपस्या
पृथ्वीनारायण शाहलाई त उपदेश त गोरखनाथले गोर्खामै दिए होला नि। अब मलाई त्यो चाहिँ त्यहाँ गोरखनाथजीको मन्दिर पनि छ, गोर्खा दरबार पनि चाहिँ नि गोरखनाथकै नामले गोर्खा नाम राखिएको। हामी त्यो गोर्खाली भन्नु कारण गोरखनाथबाटै गोर्खाली आएको, गोर्खाली आएको, गोर्खा गोर्खा सेना गोर्खाली आएको, देउताकै नामबाट भएको हो, देउताकै राज्य हो यो।
गोरखनाथ भएकैले गोर्खा सेना गोर्खा भएको होइन। अब थोरै केही सन्तहरूले गोरखनाथलाई के भन्नुभएको थियो भनेर त्यो थोरै हेरौँ। ओशोलाई एकदमै तार्किक र वैज्ञानिक विश्लेषक सन्तको रूपमा मानिन्छ। उहाँले एक ठाउँमा प्रवचन दिँदै गर्दा भन्नुभएको थियो, गोरखनाथले जति ध्यानका विधिहरू कसैले पनि दिनु भएन होइन, ध्यान पुग्ने हरेक बाट, ध्यानमा पुग्ने हरेक बाटा उहाँले खोलिदिनु भएको छ भन्नुभएको छ। के भन्न खोज्नुभएको?
यसो अहिले हामीले जति योग ध्यानहरू गर्छौँ सबै गोरखनाथ प्रदत्त हुन्। मान्छेहरू हुन त पतञ्जलि योग पतञ्जलि योग भन्छन् होइन, पतञ्जलि योग भनेको त पतञ्जलीले त्यसलाई व्याख्या गरिदिनु भयो, पतञ्जलीले त्यसलाई चाहिँ के सूत्रात्मक उसमा हालिदिनु भयो, दर्शन रूपमा प्रयुक्त।
भनेको त्योभन्दा अघि नै गोरखनाथले ध्यान विधि दिनुभएको थियो।
ध्यान मात्र होइन, सबै आसन 84 आसन पनि गोरख विधि हो, षट्कर्म पनि गोरख विधि हो, ध्यान विधि।
अनि पतञ्जलि भन्छौँ त हामी त
अहिले रामदेव बाबा भारतका अहिले प्रख्यात पतञ्जलि योगका संस्थापक हुनुहुन्छ, उहाँले चाहिँ आफै के भन्नु, जितना हमने किया कराया जितना आप लोग जानते हैं सब गोरखनाथ जीद्वारा दिया हुआ है भनेर उनले चाहिँ भिडियो नै जारी गरे होइन।
अहिले भर्खर।
भर्खर लगभग अहिले एक वर्ष पनि भएको छैन होइन।
ए
मैले त पहिले पनि भनेको थिएँ तिमीहरू चाहिँ यत्रो पतञ्जलि पतञ्जलि भन्छौ, सारा क्रिया चाहिँ सब गोरखनाथको गराउँछौ। जस्तै गोरखनाथले सबभन्दा स्केल के, हाँ सास लो सास छोडो, स्केल त होइन नि, स्केल त गोरखनाथजीले दिनुभयो नि, सास कतिले भने के भन्छ के अरे पूरके द्वादश प्रोक्ता रेचके षोडशै बतु कुम्भके दश ओंकार प्राणायाम स उच्यते। पूरक गर्दाखेरि 10 के भन्छ के अरे द्वादश 12 चोटि 12 ओम भन्दासम्म पूरक गर श्वास ल्याऊ, 16 ओम भन्दा सास छोड, 10 ओम भन्दासम्म चाहिँ नि सास रोक, यसलाई चाहिँ प्राणायाम भनिन्छ। अधमे द्वादश प्रोक्ता मध्यमे द्विगुणास्मृता उत्तमे त्रिगुणा ख्याता प्राणायामास्य निर्णय। अनि अधम भनेको सबभन्दा तल्लो क्वालिटीको योगी जो लर्नर छन् उनको लागि 12 भनेको छ। अब ऊ माथिल्लो क्वालिटीको जो योगी छ उनलाई चाहिँ 24 भनेको छ, त्यसैलाई बढाएको छ। अनि त्योभन्दा उच्च जो महाज्ञानी छ उनको लागि फेरि डबल 24को डबल 48 भनेको छ। होइन, यही नै प्राणायामको निर्णय हो भनेर प्राणायामको स्केल मात्रा त्यो सबै बताउने, त्यहाँबाट चाहिँ तपाईँको उसको आसनको मात्राहरू बताउने अथवा सिद्धासन र के भन्छ के अरे सिद्धासन कमलासन आदि जतिको मात्राहरू बताउनु त गोरखनाथले बताउनु त्यो त अब हठयोग प्रदीपिकामा छ नि, अन्त कहाँ छ र त?
है
हठयोग प्रति आसनको व्यवस्था, प्राणायामको व्यवस्था हठयोग प्रदीपिकामा छ। शिरोशोध फेरि सानो जानकारी गराउँछ तपाईँलाई। जस्तै उदाहरणको लागि चन्द्रमा भने चन्द्रमाका 16 कला छन्, हामीले पढ्यौँ होइन, 16 कला छन्। 16 कला भन्नु मतलब अब 16वटा कला के हुन् त भने चन्द्रमा पहिलो दिन त देखिन्न नि, तर धागो जस्तो केही होला त्यहाँ भन्ने कल्पना गरे हामीले नदेखे पनि छ नि त्यहाँ त। दोस्रो दिन अलिकति देखिएमा द्वितीय दिन अलि देखियो, तृतीय दिन अझ देखियो, चतुर्थ दिन अरू देखियो, पूर्णिमाको दिन पुरै ठुलै चन्द्रमा देखियो भने 16 दिन भयो।
नभइकन त देखिएन भएन।
16 कला पनि त्यही 16 कलाबाट हाम्रो पैसा बनाएका छन्, 16 आना 16 सुन आनाको तोला आदि बनाएको छ नि, 16 4 4 आना गरेर 16 बनाएका छन्। यो चाहिँ कलाको चन्द्रमाको देख्य कला भयो। अब चन्द्रमाको अनुभव कला के हो भनेपछि मुदिता भन्यो। चन्द्रमालाई देखेर तपाईँको मनमा आनन्द आउँछ, आँखा चिम गर्ने इच्छा लाग्यो भने त्यो मुदिता कला हो चन्द्रमाको, होइन? होइन, फुल के भन्छ के अरे स्फुरणी भन्ने कला आयो। तब चन्द्रमा देखिनु एउटा कविता लेखिहालौँ भन्ने इच्छा भइहाल्यो, कविता पूर्ण स्फुरणी भन्यो हो। यस्तै गरी चन्द्रमालाई देखेर तपाईँलाई जति जति स्वभावहरू आउँछन् त्यो स्वभावलाई हामीले कला भन्छौँ, बुझ्नुभयो नि? कलाका दुईवटा रूप भयो, एउटा अघि नै मैले फिजिकल देखाएँ, यो जाने कला। तर नाथहरू जो चाहिँ ब्रह्म अथवा जो चाहिँ हठयोगी छन् उनले चाहिँ 17वां कला देख्छन्। 17वां कला देख्ने आगम विद्या हो। फेरि 17वां कलाको नि जसलाई मूल रूपमा जसलाई फिलोसफी भनिन्छ, जस्तै उदाहरणको लागि जति उदाहरण दिइन्छ नि ईश्वर सम्बन्ध उदाहरण दिएर सधैँ अपरिपक्व उदाहरण हुन्छ, त्यही पनि मैले जति सक्छु प्रयास गर्छु। एउटा नर्तकी छिन्, नर्तकीका भाव भङ्गिमाहरू, अब पर्वता पताका, अब हातको चाहिँ मुद्रा आदि जो चाहिँ होइन सबै मुद्राहरू देखाएन, हामी देखाएर त्यही देखेर हामी मक्ख पायौँ, मन पर्ने नपर्ने हामीले त्यसैबाट जज गऱ्यौँ, त्यही त हो। तर स्वयं नर्तकी के हो भन्ने त हामीलाई थाहा छैन नि। गरिब घरकी हो, दुखियारी हो, सुखियारी हो, ऐस आरामकी भो, आमाको औषधिको लागि नृत्य गर्दैछिन् कि होइन, छोराछोरीलाई स्कुल पठाउनुको लागि पैसा नभए नृत्य गर्दैछिन् कि, actually she is been enjoying in that or not, हामीलाई त्यो कुरो थाहा छैन नि। हामीले त्यही भाव मूल्याङ्कन गऱ्यौँ। त जो त्यसको कारक तत्त्व हो, उसको निज कला हो, त्यो निज कलाको अन्वेषण नै नाथ सम्प्रदायको योग हो। त्यो एक प्रकार निज कलाहरू होइन। जस्तै सूर्यका 12 राशि भने हामी 12 कलाको मात्रै प्रशंसा गर्छौँ, सूर्यको 12 राशिको मात्रै प्रशंसा। सूर्यको 13औं राशि के हो, निज रूप के हो त सूर्यको भन्ने त्यो थाहा पाउनु चाहिँ नि त्यो ब्रह्मज्ञान हो। त्यो चाहिँ ज्ञान त्यो
भनेको यस्तो यस्तो धेरै होइन भित्रै बसेर त्यो ज्ञानहरू दिनुभएको थियो जुन पहिला व्याख्या भएन, पछि जसले व्याख्या गर्यो त्यो व्याख्याकारको नाम चाहिँ आयो गोरखनाथ।
गोरखनाथ आएन। त्यो गोरखनाथजीको के छ भनेपछि सामान्यतः यो संसार त हामीले चाहिँ नि भनौँ न, जस्तै अब यो लामो होइजाला तपाईँको तैत्तिरीय उपनिषदमा यो व्याख्या आउँछ। जब वरुण चाहिँ आफ्ना बाउ सूर्य कहाँ जान्छन्, मलाई तत्त्व के हो, संसार के हो, यसबारेमा मतलब कि ब्रह्म के हो भन्ने जान्ने मन लाग्छ भनेर भन्दाखेरि उनले भन्छन्, बाबु तिमीसँग जो इन्स्ट्रुमेन्ट्सहरू छन्, जो तिमीसँग अवयवहरू छन्, जस्तै कान, छाला, आँखा, मुख जाने र नाक छ, त्यसबाट त ज्ञान हुँदैन। त्यसैले बनाएको बुद्धिबाट पनि ज्ञान हुँदैन, भौतिक पदार्थ ज्ञान हुँदैन। त्यो ज्ञान त अब मलाई थाहा छ, तिमीलाई भन्ने मसँग जिब्रो पनि छैन। फेरि केले भनिदिउँ तँलाई, स्पर्शबाट पनि भनाउन सक्दैन भनेर भन्दै इसाराले भन्न सक्दैन, म त भन्नु पनि सक्दैन। के गर्ने त गुरु भनेपछि त उनले गुरु भन्ने सम्बोधन गर्छ आफ्नो पिताजीलाई, तिमी आफै अध्ययन गर बा भनेपछि उनले लामो हजारौँ तपस्या गरेपछि उनले चाहिँ अध्ययन गर्दा के पाउँछन् भनेपछि अन्न नै ब्रह्म रहेछ भन्ने थाहा पाउँछन्। अन्नम ब्रह्मेति विजानात् अन्नादेव खल्वानि भूतानि जायन्ते अन्नेन जातानि जीवन्ति अन्नम पर्यन्त विषम विशन्ति भने अन्न नै ब्रह्म हो भनी जाने गुरुजी प्रसन्न हुनु भएन। फेरि हजारौँ वर्ष तपस्या गरे प्राण ब्रह्म भने त्यो पनि प्रसन्न हुनु, फेरि हजारौँ वर्ष तपस्या गरे मन ब्रह्म भने त्यो पनि प्रसन्न हुनु भएन। फेरि त्यसपछि हजारौँ वर्ष तपस्या गरे अलिकति केही स्वभाव ल्याए विज्ञान ब्रह्म रहेछ, सम्पूर्ण संसार त विज्ञानमय कोष हो, अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष। विज्ञानम ब्रह्मेति विजानात् विज्ञानादेव खलुवानि भूतानि जायन्ते विज्ञानेन जातानि जीवन्ति विज्ञानम पर्यन्त विषन्ति, विज्ञान नै सबै संसार रहेछ भन्ने थाहा पाएपछि गुरुले प्याट्ट पारेर हिँडिहाले।
अझै के बाँकी रहेको त भन्दाखेरि हो, हामी अन्न पनि हौँ, हामी प्राण पनि हौँ, हामी मन पनि हौँ, हाम्रो चाहिँ शरीर संरचना विज्ञान पनि छ। मेरो जुन रक्त तरिका छ तपाईँको रक्त तरिका पनि त्यही छ। तर cause why it is, cause त चाहियो नि, कज त आनन्द हो।
किन?
त्यो आनन्दो ब्रह्मेति बेजानात आनन्दाधेव खल्वानि भूतानि जायन्ते आनन्देन जातानि जीवन्ति आनन्दम प्रयन्त विषम विषय, आनन्द नै ब्रह्म हो भन्ने जानेपछि भनेर जो प्रसङ्ग आउँछ, यसबाट के थाहा साबित हुन्छ भनेपछि हाम्रो जो क्षमता छ, बुद्धि क्षमता, हामीले चाहिँ संसारलाई बाहिर चन्द्रमाका जस्तै छोरोटा कला मात्र देख्छौँ, त्यसको भित्री तत्त्वलाई देख्ने मान्छे त्यो ब्रह्मज्ञानी हो।
बाहिर बाहिर हेरेको छ। यसैले पनि होला ओसोले मतलब ओसोलाई कसैले सोध्नुहुन्छ तपाईँलाई एकदम मनपर्ने अथवा तपाईँले सम्मान गर्ने 10 जनाको नाम दिनुहोस् भन्दाखेरि उहाँले 10 जनाको दिनुहुन्छ, आदि बनाइदिनुहोस् भन्नुहुन्छ, आदि बनाइदिनुहुन्छ। त्यसपछि अब फ्याँकिदिनुहोस् न त, अब एक दुईजना मतलब कतिजना, एक दुईजना मात्रै राख्दा हुँदैन भनेको होइन, 4 जना। पहिला उहाँले नाम लिनुहुन्छ बुद्धको, अनि गोरखनाथ, अनि पतञ्जलि, अनि कृष्ण। किन त भन्दाखेरि अनि उहाँले फेरि सोध्नुहुन्छ महावीर किन नै भन्दा महावीर बुद्धको फलोवर जस्तै हुनुहुन्छ, बुद्धकै धेरै कुरा छन्। अनि किन चाहिँ त गोरखनाथ भन्दा गोरखनाथले जति विधि, गोरखनाथले जति तपस गरेर लोकलाई जे दिनुभएको छ त्यो कसैले दिएको छैन भनेर व्याख्या गर्नुभएको छ।
यसो के बुद्ध भनेको गोरखनाथजीको अर्को रूप हो कि बुद्ध र गोरखनाथ कुनै अन्तर छैन। बुद्ध र महावीर चाहिँ त्यो जैन सम्प्रदाय पनि नाथहरू हुन्, कारण त्यहाँ नाथनाथ लेख्ने कारण त्यो हो। जैन पनि गोरखनाथै हुन्, मतलब यसकै अङ्ग प्रत्यङ्ग मानिन्छ नि। चाहे तपाईँ चाहिँ नि नानक सम्प्रदाय, सिखहरू सम्प्रदाय भन्नुहोस्, चाहे कबीर सम्प्रदाय भन्नुहोस्, चाहे दादु भन्नुहोस्, पल्टु भन्नुहोस्, मिराबाई भन्नुहोस्, ओसो भन्नुहोस्, सबै गोरखनाथ हुन् एक प्रकारले। जसले शून्यको दर्शन गरे, जसले शून्य भने, जो चाहिँ नि के भन्छ के अरे यो जो अहिले जो कर्मकाण्डीय विद्या छ नि त्यसबाट जो बाहिर निक्लन सब गोरखपन्थी नै मानिन्छन्।
योगबाट गए।
त्यसको शिरमोहर त गोरखनाथ हुनुहुन्छ नि। मैले त भनिहालेँ, जो साँप नचाउनेदेखि लिएर यज्ञ गर्ने सबै गोरखनाथी हुन्।
ओके ओके, भारतको एकजना सर्वमान्य एकजना वृद्ध सन्त हुनुहुन्छ डाक्टर HS Sinha भन्ने, उहाँ भन्नुहुन्छ योग स्थापना नै गोरखनाथले गरेका थिए, त्यही योग जैन बुद्ध सबै पद्धतिपछि अपनाए भन्नुभएको छ।
छैन
अर्को जग्गी वासुदेवले पनि कट्टर साधक थिए गोरख, होइन, जसले चाहिँ हरेकलाई झकझक्याएर गए भन्नुभएको छ एउटा भिडियोमा, होइन।
हो, त्यही कुरा आयो। हो,
अब यो धेरै सन्तहरूले बोलेको भेटिन्छ गोरखनाथबारे, होइन। अनि गोरखनाथ आफैमा पनि, आफैमा चाहिँ गोरखनाथीहरूमा चाहिँ गुरु भन्ने चलन रहेछ, होइन। मतलब भगवान्कै रूपमा लिने गुरु भनेपछि चाहिँ गोरखनाथलाई पनि गुरु गोरखनाथ भनिन्छ क्यारे, होइन? किन रहेछ यो?
यस्तो यो कुरा के छ भनेपछि गुरु शब्द कृष्णलाई पनि प्राप्त छ। भगवान भनिसके गुरु भन्नु पर्दैन नि, होइन?
ए
कोही मान्छे सुब्बाबाट अधिकृत भयो होला, उहाँ सुब्बा साहब पनि हुन्छ, अधिकृत साहब पनि हुनुहुन्छ भन्ने नि, होइन?
ए ए
भनिन्छ त भन्ने नि। जब कृष्णको नाम भगवान थिँदै थियो भने गुरु किन भन्नु भयो? कृष्णम वन्दे जगत गुरुम किन भन्नु भने भगवान भन्दा पनि ठुलो पद रहेछ गुरु पद। गोरखनाथलाई गुरु गोरखनाथ भनिन्छ, गोरखनाथ सोझै नाम लिइन्न। र गोरखनाथ चाहिँ अवधूत हुन्। अवधूत पद फेरि सबैलाई प्राप्त छैन, दत्तात्रेय गोरखनाथलाई मात्रै हो।
ए
अब यहाँ लेख्न त सबैले अवधूत भनेर लेखेका हुन्छन्, अवधूत पद त्योभन्दा पनि माथि ठुलो कुरो हो।
भनेपछि यो गुरु परम्परा पनि गोरखनाथबाटै आएको थियो, गुरु शिष्य।
दत्तात्रेय गुरु भन्ने मतलब गुरु शब्द जो छ, गुरु शब्द त गोरखनाथकै लागि हो।
ए
त्यो न दादुले भन्छन् सब कहे हम पर्चाधारी यह तो अचरज आवे रे, गोरखनाथसम्म कोही जोगी है कोही हमें बतावे रे, गोरखनाथसम्म कोही जोगी कोही मलाई बताउ त भने जसलाई अवधूत पद प्राप्त छ भने त्यो अवधूत पद त ईश्वरलाई पनि प्राप्त छैन, मतलब कि त्यो कोटिको गोरखनाथ हुनुहुन्छ।
है होइन।
गुरु दत्तात्रेय जो चाहिँ भगवान शिव विष्णु र चाहिँ ब्रह्माको चाहिँ एउटै रूप मान्नुहुन्छ दत्तात्रेय, उहाँलाई पनि अवधूत मानिन्छ।
अर्को गोरखनाथ र तन्त्रसँग चाहिँ के सम्बन्ध छ, तान्त्रिकहरूसँग चाहिँ?
गोरखनाथको तन्त्र विद्यामा त्यस्तो धेरै ग्रन्थ पाइनन्। गोरखनाथका गुरु मच्छिन्द्रनाथ जो चाहिँ तन्त्र विद्याका ऊ थिए, के नाम रे, ज्ञाता थिए। र तर एकदम कथाहरूमा के देखिन्छ भनेपछि गोरखनाथ चाहिँ नि अति डेस्परेट रे कि गुरुजीलाई भेट्ने, उहाँलाई गुरुजीसँग मात्रै कुरा गर्न चाहने, हालाकि स्वयं शिव हुनुहुन्छ, तर जस्तै राम चाहिँ नि भगवान हुँदाहुँदै पनि वशिष्ठको आश्रममा गएर के भन्छ अध्ययन गर्नुभयो, कृष्णजी स्वयं भगवान हुँदा पनि सन्दीपनी आश्रमको अध्ययन गर्नु, उनलाई पनि के भनेपछि लौकिक रूपमा अध्ययन गर्नुपर्ने छ।
ए
मच्छिन्द्रनाथसँग। यहाँसम्म कथा आउँछ कि मच्छिन्द्रनाथलाई के भन्छ उहाँले चाहिँ गोरखनाथको त्यो एकदम गुरु मोह देखेर उनलाई मोह छुटाउनु पर्यो, उनलाई 14 वर्ष हिमालय वास गराइदिनु भयो। 14 वर्षपछि मात्रै भेट्छु भनेर भने 14 वर्षपछि आयो गुरुजी त्यहाँ हुनुहुन्न, गुरुजीकै माया थियो। अनि जो द्वारपाल छ गुरुजीलाई भेट्न त्यहाँ हुन्न, यहाँ कसैलाई पस्न दिन्न भनेपछि बट म उहाँको चेलो हुँ, मैले पस्न पान्न भनेपछि उसले चाहिँ नमाने, उसलाई चाहिँ टाउकोमा हात राखेर ऊ सबै सबै विद्या आफूले लिइहाल्नु, उसको सारा उसलाई खाली गरिदिनु बिचरा। गुरुले रिसाएर त चाहिँ यस्तो डेस्परेट यतिका चाहिँ आतुर हुनु हुँदैन भनेर फेरि 14 वर्षको दिँदाखेरि अनि गोरखनाथ 14 वर्षलाई फेरि जान लाए। जान लगाएपछि गुरुले के भनेपछि ल ठिक छ यसो गर त, एउटा औँठामा मात्रै, एउटा बुढी औँठा खुट्टाको एउटा बुढी औँठामा उभिन्छस् भने तँलाई 7 वर्षमा माफ गरिदिन्छु भने फेरि उनी एउटै औँठामा पछि उनले चाहिँ त्यसको के भन्छ व्यवहार गरे। गोरखनाथको शिक्षामा विशेष गरेर जो ब्रह्मज्ञान छ, जो चाहिँ मूलत राजयोग छ, राजयोग प्राप्तिका लागि सैद्धान्तिक रूपमा र प्र्याक्टिकल रूपमा के कुरो जान्न पर्ने छ त्यसबारेमा बढी व्याख्या चाहिँ देखिन्छ। अरू तन्त्र त अब योग भनेको तन्त्र पनि योगकै बाटो हो। तन्त्र, प्राकृतिक चिकित्सा जे जे भन्छन् सबै योगकै हुन्। यिनी जति पनि आर्ष विद्या छन् नि, आर्ष विद्याहरू सबै योगबाट ओतप्रोत छन्।
त्यो शक्तिको महसुस भएपछि अनि त्यो अन्तरको शक्ति चाहिँ बाहिर प्रकट गर्न सक्ने भएपछि त्यसैलाई तन्त्र भन्यो होइन? भित्र ऊर्जा।
तन्त्र ठिकै छ। तनु तन्त्र भनेको के भनेपछि म तन्त्रको विद्यार्थी त होइन, फेरि बढ्ता बोल्दा बिग्रेला पनि होइन। यसरी व्याख्या गरौँ। जस्तै तपाईँले माग्नुहुन्छ एउटा कुरो होइन, मैले जस्तै भनेन एउटा कुरा मागेँ, मैले भगवान्सँग प्रार्थना गरेँ, मागेँ, त्यो चाहिँ प्राप्ति हो के मागेको कुरा यसचोटि पाइयो, फेरि यसचोटि छोरो मात्रै माग्नुभयो, पछि छोरालाई फेरि अमेरिका जाने भिजा माग्नुभयो, फेरि त्यहाँ छोराको चाहिँ उहाँ बिहा भइसकेपछि फेरि त्यहाँ छोराछोरी पाउने माग्नुभयो, मागिरहने भयो, त्यो चाहिँ यो निगम विद्या हो के होइन, तर खोस्या त होइन, माग्यो। आगम विद्या तन्त्र आदि विद्याले के भने होइन, स्वयं त्यो बन भनेको के, स्वयं त्यो बन भने त्यो शक्ति बन भनेको तन्त्र।
स्वयं त्यो शक्तिमा जाऊ तिमी सुन्दर
अब तन्त्र चाहिँ अहिले किन बदनाम भने तन्त्रमा जो पञ्चमकारको जसरी व्याख्या गरियो, अब त्यसबारेमा
व्याख्या गर्यो। पञ्चमकार भनेको अब अलिक व्याख्या गरिदिनु होला होइन?
पञ्चम मासु, मदिरा, मुद्रा र चाहिँ मैथुन, पाँचवटा मकार।
मासु, मंसा, मदिरा, मैथुन, सबै अब मतलब जे कुरालाई होइन तल्लो स्तरको मानिएको छ त्यो चिज पनि प्रयोग गरेर होइन बाहिर निस्किने भन्ने जे भयो त्यसले चाहिँ धेरै नै नराम्रो बनायो संसार।
समय छैन नत्र भन्ने थिएँ म यसबारेमा। जस्तै उदाहरणको लागि के छ भनेपछि, हुन त दुईवटा भिडियो गरे पनि होला, हामीले चार भाग भन्छौँ नि, चार भाग भन्ने दर्शन कसले लेख्यो त भने कसैलाई थाहा छैन, चार भाग दर्शनको नाम पनि थाहा छैन, चार भाग भन्ने दर्शन पनि छ।
4 भाग 10 28। बृहस्पति कसरी लेख्नुभयो भने
बृहस्पति हो, धेरैले त्यही भन्छ बृहस्पति लेख्नुभयो, किन लेखिदिनु भयो भनेपछि मूर्खहरू सब यसमा फसुन् भनेर। चार भाग त हामीहरू हौँ वास्तवमा, हाम्रो जुन शरीर छ, संसार छ, हामीले बाहिरको लागि हामी चाहिँ यसको लागि मरेका छौँ, यसको लागि हाम्रो चाहिँ पद पुगेन, धन पुगेन, स्त्री पुगेन, पुत्र पुगेन, पति पुगेन, के पुगेन भनेर हामी जो मरेका छौँ, हामी चाहिँ यदि पित्वा पित्वा पुनः पित्वा यावत पतति भूतले उत्थाय च पुनः पित्वा पुनरागमनम कुत, होइन?
जो बाहिरका लागि कुद्या सबै चार भाग पुनः पित्वा पुनः पित्वा।
त्यसरी चाहिँ जो चाहिँ यावत जीवे सुखम, यो चार भाग भनेको हाम्रो जुन स्वभाव छ यो चार भाग स्वभाव हो। बृहस्पतिले स्वयं नै के विचार गर्नु भने यिनी चार भागमा यिनी फसिराखुन्, सबैलाई मुक्ति होइन, संसार पनि त चलाउनु पर्यो, सबैलाई चलाउनु पर्यो।
त्यसैका लागि यो पञ्चमकार मकार आयो।
पञ्चमकार, पञ्चमकारको भित्र जो पुग्यो होइन, जस्तै बाह्य
सबै प्रयोग गरिसकेपछि त केही छैन भन्ने थाहा पाएपछि त फेरि पनि निस्किनु पर्यो।
होइन हो त्यो पनि एउटा सिद्धान्त हो भने सबै प्रयोग गरिसकेपछि त्यसबाट मुक्त हुन सक्छ, ओशोको सिद्धान्तै हो सम्भोग से समाधिको।
हो, ओशोको।
सबै प्रयोग गरिसकेपछि बल्ल अनुभव गरेपछि दिल्ली जाने इच्छा छ, काठमाडौँ जाने इच्छा छ, काठमाडौँ जाने इच्छा छ, काठमाडौँ नजाँदासम्म इच्छा सकेन नि, त्यो काठमाडौँ गइसक्यो त्यो प्रयोग भइसक्यो, त्यसपछि बल्ल गाउँ फर्किने इच्छा आउला भन्ने हो। तर त्यसको पछाडिको रहस्य के छ भने जस्तै उदाहरणको लागि गोमांसम भक्ष्येन नित्यम पिबेद अमर वारुणीम कुलिनम तमहम बन्दे इतरे कुलघातका, गाईको मासु जसले डेली खान्छ, सधैँ खान्छ, पिबेद अमर वारुणीम रक्सी खान्छ जसले चाहिँ अमर हुने मतलब कि मात्ने रक्सी खान्छ, त्यो व्यक्ति कुलीन हो, अरू चाहिँ कुलघातक हुन् भन्यो। अब यो श्लोकले के बताउँछ भनेपछि जसले यसलाई यही अभिधा अर्थमा बुझ्छन्, भनेको अर्थमा बुझ्छन्, तिनी सबै चाहिँ यसैमा भोग गरून्, तिनी सबै चाहिँ के भन्छ के अरे चारबाकी हुन्। जसले गो भनेको जिह्वा अथवा इन्द्रिय, इन्द्रियको यहाँ तर्कुलको मासुलाई भक्षण गरेर त्यो विवर जो भित्र छ, जो चाहिँ एक प्रकार सानो प्वाल छ भनौँ न, माथिबाट ब्रह्मरन्ध्रको रस टप्किने, त्यहाँ चाहिँ लगेर जसले टिकाउन सक्छ र ब्रह्मरन्ध्र टप्केको जो रस पिउन सक्छ त्यो मुद्रामा पुगेको त्यो व्यक्ति चाहिँ अमर बारुण त्यो के भन्छ कि कुण्डली मुद्रामा पुगेको व्यक्ति मात्रै कुलीन हो। अरू तर कुलघातन कुलीन हाम्रो शरीरमा छ, हामीले त्यसको अभ्यास गरेनौँ भन्न खोजेको। त त्यो दुईटालाई शिक्षासँगै दिए। मूर्खले आजै गएर रक्सी खाने हो भने बुझ्छ होइन, गाईको मासु पनि काटेर खान्छ। ज्ञानीले होइन कुरा त गुरुजीले यो भन्नुभयो भने बुझ्छ हो। त्यो दुइटै शिक्षा चाहिँ नि दिएको छ। र तन्त्रको विशेषता के छ भने तन्त्रमा जहिले पनि कुटार्थ नै तन्त्र हुन्छ र तन्त्रको ग्रन्थ लेख्दाखेरि त्यो हुनाले तीनचोटि लेख्ने चलन हुन्छ। एउटै कुरालाई तीनटा विद्वानले लेख्ने चलन हुन्छ ताकि शब्दको अर्थको अनर्थ नलागोस् होइन।
सुन्दर।
शब्दको अर्थको जस्तै उदाहरणको लागि आजभोलि प्रगतिशील भन्ने बित्तिकै कम्युनिस्ट विचारधारा राख्ने मान्छे बुझिन्छ। कम्युनिस्ट प्रगतिशील भनेको अर्थ त्यो होइन नि। त्यस्तै प्रकारले अर्थ अनर्थ नलागोस् भन्नको लागि तीन प्रकार लेखिन्छ। बुझाउनको लागि पनि ठाउँ दिएको छ, तर नबुझ्ने मान्छे त्यसलाई प्रयोग गर्छन्। तर पञ्चमकारका व्याख्याताहरूले के भन्छन् भने पञ्चमकारबाट हामी शुद्धितिर लाग्ने हो, त्यसमा फसिराख्ने होइन, बाटो हो होइन, कठिन बाटो हिँडेपछि मात्रै पर्वत चढ्न सकिन्छ भन्ने कुरा छ।
हरेक चिज यही त होला नि, मन्दिर पनि एउटा टुल हो जहाँ तिमी आज पूजा भोलि पूजा, तर त्यो आकारबाट निराकारमा निस्किन सक। हरेक चिज जे संस्कृतिमा हामीलाई दिएको छ त्यो संस्कृतिहरू पनि प्रयोग गरेर त्यहाँबाट निस्क, यही त हुन्। तर अब को जान्नुहुन्छ, को होइन ज्ञानी हुनुहुन्छ त्यहाँबाट निस्किनुहुन्छ, हुन नसक्ने जीवनभर मन्दिरै पुजिनुहुन्छ बस्नुहुन्छ, यस्तै हो।
हो, बुझिरहन्छ। त्यसको लागि एउटा सानो सूत्र के छ भनेपछि अग्निर् देवो द्विजातीनाम हृदय देवो मनीषिणाम प्रतिमासु अल्पबुद्धिनाम सर्वत्र समदर्शिनाम। प्रतिमा जो छ नि मठ मन्दिर त अल्पबुद्धि भएको, थोरै बुद्धि भएको मान्छेको लागि हो। त्यहाँ त्यसलाई देखेर हामीलाई सम्झना आउँछ नि, हामी पनि त हतारमा छौँ नि त्यसले सम्झना देखेको भगवान् जस्तै हामीले घरमा आफ्नो माता पिताको फोटो राखे जस्तो मात्रै हो होइन।
हो नि, कुदा कुदा
प्रतिमाहरू मठ मन्दिरहरू
त्यो त्यस्तो माता पिता अथवा त्यो सम्झनाका लागि त भित्रै ज्ञान हुनु पर्यो, तत्काल देख्नका लागि फोटो भयो,
ज्ञान हुनु पर्यो, फोटो चाहियो तत्कालको लागि मात्रै हो। सर्वसमदर्शीको लागि त सबै ठाउँ सर्वम खल्विदम ब्रह्म, ब्रह्ममय जगत छ त्यो सबै ब्रह्म छ।
जे देखे पनि यो देखे पनि होइन, यो देखे पनि यो देखे पनि होइन, म यहाँ छु भन्ने त्यो महसुस हुन सक्ने भयो। अब थोरै यो योगको होइन त्यागको कुरा गरिराख्दा चाहिँ अहिले चाहिँ मान्छेहरू सङ्कल्प जो जप तप जे चिज छ नि, सङ्कल्प बीज मन्त्र होस् अथवा लामै मन्त्र होस्, त्योबाट निस्किनुभन्दा पनि त्यो जस्तो देखिनका लागि मात्रै, किनभने हामीसँग सञ्जाल छन् होइन, ज्ञानी हुनका लागि भन्दा पनि ज्ञानी जस्तो देखिनका लागि मात्रै जे प्रयोग गरिन्छ नि, छौँ नि हामी, मै छु होइन, उहाँहरूलाई भनिदिनु न केही
केही त फल, केही त हुन्छ बारे फल त्यसमा पनि, त्यो त केही त केही फल हुन्छ। किन त्यस्तै स्वाङ गर्दा गर्दै बन्ने हो क्या र, त्यो स्वाङ गर्दा बन्ने हो।
ए
जो त्यो भगवान्ले गाया जिन पाया नहीं अनगाए ते दूर, जिन गाया विश्वास गही ताके सदा हुजुर भन्नुहुन्छ कि कबीर होइन।
ए
कबीरले भन्छन् जसले ईश्वरलाई गाए तिनले पनि पाएनन्, जसले गाउँदै गाइनन् तिनले झन् पाउने प्रयास उजो भएन होइन। तर जिन गाया विश्व, जसले विश्वासपूर्वक त्यसलाई गाए त्यसले चाहिँ नि सधैँ त्यो ईश्वरलाई पायो भन्ने कुरा छ। तुलसीदासजीले भन्नुहुन्छ नि भूमि पडे उपजेंगे ही उल्टे सीधे बीज होइन, तुलसी अपने रामको रिज भजो या खीज, भूमि पडे उपजेंगे ही उल्टे सीधे बीज।
जता पढे पनि
जस्तै उल्टा परे पनि सुल्टा परे पनि बिउ जागिहाल्छन्। कमसेकम तपाईँले ढोङको लागि पहेँलो वस्त्र धारण गर्नुभएको छ, त्यो हुनाले नाथ सम्प्रदायबाट बडा गजब कुरा छ, भेष भगवान भन्छन् कि भेषै मात्रै धारण गरेको छ भने त्यही पनि नमस्ते गरेर कमसेकम उसले भगवत कपडा त लगाएको छ नि, भगवत कपडा लगाएको छ भने कमसेकम भगवानको सम्झना त गराइदियो।
आहा हो नि,
ऊ जति ढोङ्गी भए पनि केही छैन, उसको दोषमा नजानुहोस् भन्छ। तर अहिले संसार के भएको छ नि, पाखण्ड नै ईश्वर हो भन्ने जस्तो परिचय भएको छ। धेरै जसो त आफैलाई गड भनिरहेछन्। अब भन्छन् भारतबाट बिचरा भारतलाई किन दोष दिने, हामी पनि त्यस्तै छौँ। आएका सङ्घ साधु महात्माहरूले चाहिँ यहाँ बडे बडे आश्रम खडा गर्नुभएको छ, हामीले त्यसलाई ब्रह्म भनिराखेका छौँ।
हो भेट कुदेर।
त्यसले गर्दा चाहिँ अहो तपाईँले त थाहा पाउनु रहेछ भोलाजी यो रहेछ भने थाहा छैन हजुर, म त के गर्ने हजुर, म त पुरानै उसमा छु होइन, अर्ग्यानिकमा छु, तपाईँ विकासमा गइहाल्नुभयो छ, हामी त अर्ग्यानिक मात्र कुरा गर्ने हो। म यसरी कन्फ्युजनमा गयो भने त्यही भने अब हामीले नेपाल भने त अलि हेपेरै कुरा गर्नु हुन त हामीलाई उच्च सम्मान गरेका थिए।
तर गुरु मैले हजुरको टक्कै कुरा काटेँ, तर यसो अन्दाज गर्दा चाहिँ के देखिन्छ भने, माफ पाऊँ होइन, म सानो सानो मान्छे बोलेकोमा, के देखिन्छ भने भारततिरबाट आउनुभएको साधु सन्तहरू चाहिँ एकदमै वैभवको उसमा देखिनुहुन्छ क्या। यताको आइजाग्दाखेरि सबै होइन मतलब त्यागको उसमा देखिनुहुन्छ, कसैको चेला सेला हुँदैनन्, कुद्ने पछाडि कुद्ने मान्छे हुँदैनन्। त्यो भारततिरको प्रभावको चाहिँ तपाईँ पुरै वैभवमा क्या, अब घर चेला गाडीमा कुद्ने, पुरै प्लेनै कुद्ने, त्यस्ता होइन योगी सन्त भनेर ढोग्नेहरू पनि उति नै हुने क्या। यो किन हो र त, के रहेछ यो?
उत्तिकै हुन्छ। मैले त्यो त एउटा चाहिँ त्यहाँ ठुलो गुरुजी हुनुहुँदो रहेछ, त्यहाँको नाममा धेरै शिष्य त्यो कार्यक्रममा लगभग फिट पनि त्यहाँकै मान्छे आएर रहेछन्। तिनलाई चाहिँ मैले नचिने उहाँलाई के भनेपछि तपाईँ मेरो पर्सि क्लास हुनु के भन्छ भोलि क्लास हुनु लाग्छ, 11 11:30 बजी क्लास, मेरो क्लासमा आउनुहोस्, तपाईँलाई ज्ञान हुन्छ भन्ने कुरा गरेको। उनी त छक्क पऱ्यो, यत्रो मान्छेलाई यसले ज्ञान दिने हो नेपालीले भनेर। अनि मैले उनलाई के भन्नु भनेपछि नै त गोल मोटर घुम्ते रहोगे भन्ने कुरा गरेँ। उनलाई बडा अचम्म लागेको छ, तर बिचरा दौडेर त आएछन्, म 5 मिनट मात्रै बाँकी थियो, पुरै सुन्न पाएन गुरु भन्ने कुरा गरेँ। उनलाई त्यो झट्का लागेको छ क्या। अब त्यो पछि त्यहाँ पत्ता लगाउँदा मेरो इन्टरभ्यू लिने मान्छे पनि उसैको चेलो रहेछ, के गर्ने मान्छे उसैको चेलो रहेछ, त्यो कसको चेला हो भन्दा उसैको चेलो भन्छन्। अब पछि त्यो बुझिहाल्छ नि मान्छेको हेर्दाखेरि, त्यो के भनेपछि नेपालीहरू अहिले आडम्बर गर्न सक्दैन, चाहँदैनन् पनि नेपालीको। यो हिसाबले त अब कुन्नी कता भयो यो राजनीति शब्द चाहिँ नि नेपालीलाई नसुभ्या मात्रै जस्तो लाग्छ। नेपाली जस्तो राम्रो मान्छे त हुँदैन। म त एक प्रकारले भनौँ न सबै देशहरू घुमेँ, यताउता गएँ होइन, सबैको चाहिँ ऊ देखेँ, यतिको चोखो मन चोखो हृदय भएको मान्छे नै हुँदैनन्। नेपाल र राजनीति दुईवटा शब्द कि त राजालाई दिएपछि कुरै सकिहाल्थ्यो होला, राजनीति शब्द पनि आफूले लिँदाखेरि अलिक कुरा गडबड भए जस्तो लाग्छ। नत्र नेपाल त बडा प्योर मान्छे हुन्, पवित्र मान्छे हुन्।
है।
मेरो एकजना शिष्य छन् भनौँ न अब डाक्टर हुई भन्ने, उनले के भन्यो भनेपछि म तिनको गुरु मध्येमा अब तेस्रो गुरु अब अलिकति भनौँ न मेरो नाममा कोर्स पनि चलाउँछन् उनले, भोलानाथ कोर्सु भनेर। भोलानाथजीले के भन्नुभयो त्यो योगमा भनेर चलाउँछ। उनी त अब 60 वर्षदेखि योग चलाइरहेको, उनको परम्परादेखि, उनको बाबुबाजे पालादेखि विद्यालय चलाइरहेको। उनले के भन्यो भनेपछि नेपाली जस्तो साधु महात्मा मान्छे हुनु रहेछ भन्ने कुरा। मैले त छोडिदिएँ गुरुजी, I forgotten everything, Haridwar जाने मन लाग्छ लाग्छ, तर म त नेपालै जाने हो, नेपाल नजाने म अब टुरै गर्दैन भन्नु उहाँले। यहाँ तीर्थ त यहाँ रहेछ भने यो त
गोरखनाथको पनि उताभन्दा पनि यता आउनुहुन्छ होइन, एउटै एउटा स्थान यता मानिन्छ होइन,
त्यो फेरि कन्फ्युजन छ।
है
त्यो गोरखपुरमा एउटा कन्फ्युजन थियो पोहोर सालमा, सबैले क्लेम के गरे भने गोरखनाथ यहीँ जन्मेको पनि क्लेम गरे। यो गोरखनाथ सर्वव्यापी हुनुहुन्छ, उसको चाहिँ कुनै जन्म होइन।
हो नि त, विद्वान भनेपछि
मैले त बक्क परेर हामी त नेपाली लिएर म त गोजीमै गोरखनाथ लिएर गएको छु भन्ने मानेको थिएँ आफूलाई होइन। अब बङ्गलादेशको मान्छेले गोरखनाथ, बङ्गलादेशमा के कहावत छ भनेपछि जो भारतले आज सोध्छ त्यो एक दिन पहिले बङ्गलादेशले सोचिसकेका हुन्छ अरे। जो बङ्गलादेशले आज सोध्छ त्यो त्यहाँको के कलवेल कि के भन्ने ठाउँ छ त्यसले चाहिँ एक दिन पहिले सोचेका हुन्छ अरे। त्यो ठाउँले जो आज सोध्छ त्यो त्यहाँनिर मैनावती भन्ने जो ठाउँ छ त्यसले एक दिन पहिले सोचेको, यानि भारतभन्दा मैनावती 4 दिन पहिले छ अरे एडभान्स, त्यति विद्या छ अरे कि त्यहाँ। त्यो मैनावती भन्नेको त्यो भर्तीहरूकी दिदी हुन् जो चाहिँ नि के भन्छ के अरे उसको के नाम रे गोपीचन्दकी आमा हुन्, तिनी नाथ हुन्, गोरखनाथका शिष्य हुन् तिनीहरू। त मैनावतीमा त्यत्रो ज्ञान छ अरे। उनले मैनावती त्यहाँ गोरखनाथ आविर्भाव भएको कस्तो कुरा हुनुहुन्छ, जहाँ चाहिँ गोपीचन्द जन्मे भन्छन् उनले चाहिँ। एउटा चाहिँ ठेकाना सेकाना वडा नम्बर पनि लिएर आएको थिए होइन गोरखनाथ जन्मेको भनेर। पाकिस्तानबाट आएका मान्छेले त्यस्तै जाने भने सबैजना भने गोरखनाथ अम्नी हुन्। जस्तै उदाहरणको लागि तुलसीदासको तुलसीको रामायण, तुलसीको रामायण, तुलसीदासलाई चिन्ने मान्छे त मध्य प्रदेशदेखि यतापट्टिका मान्छे नहुन्, दक्षिण मान्छेले तुलसीदासलाई चिन्दैन नि। अब यही पतञ्जलीलाई पनि ऊ त के दक्षिण भारतमा चिन्दैनन् मान्छेहरू, दक्षिण भारतमा एकदम थाहा पाएनन्। पतञ्जली सूत्र बाहेक अरू यो रामदेव बाबा आदि यस कुरालाई बुझ्दैनन्, थाहा पाएनन्, उतापट्टि धेरै बुझ्दैनन् त्यो। तर गोरखनाथ चाहिँ जहाँ पनि छन् फेरि। गोरखनाथ ग्रन्थ चाहे कन्नडमा जानु, चाहे चाहिँ मलयालममा जानु, चाहे जहाँ जानु, चाहे हिन्दी साहित्यमा, चाहे उर्दू साहित्यमा, सब गोरखनाथ साहित्यहरू भेटिन्छन्।
चाहे पाकिस्तान पुग्नुहोस् होइन।
चाहे पाकिस्तान जानु, जहाँ जानु, चाहे अफगानिस्तान, यानि कि उहाँसम्म के नाम रे तपाईँको जहाँ अल्लाह अल मोहम्मद साहबले गोरखनाथलाई रतननाथजी जो हाम्रो चौघरामा मन्दिर छ उसको, रतननाथजी आउँदै हुनुहुन्छ भने उहाँले जान आफ्ना मेरा गुरु आउँदै हुनुहुन्छ भने शिष्यहरूलाई बताएको चाहिँ प्रसङ्ग आउँछ कि होइन भनेपछि त्यो।
सुन्दर सुन्दर गुरु, हामी 1 घन्टा बस्यौँ भन्दै भन्दै 2 घन्टा बस्यौँ, अझै पनि हामी गोरखनाथको बारेमा उति होइन त प्रश्न भइसकेका छैनौँ। यो संवादमा जोडिदिनु भयो, मैले निकै अघिदेखि हजुरलाई खोजिरहेको थिएँ, ढिलो भए पनि हामी भेट भयौँ, संवाद गर्ने अवसर जुर्यो। एकदमै धेरै आभारी छु आइदिनु भयो।
धन्यवाद छ, बोलाउनु भयो त्यसको लागि धेरै धेरै आभारी छु म पनि, धन्यवाद।
Thank you so much.
पोडकास्ट बिनु पोखरेलका साथमा।